What you do before 9 AM in the morning and after 5 PM in the evening, बिहान 9 बजेभन्दा अगाडि र बेलुकी 5 बजेभन्दा पछि जे गर्नुहुन्छ, that makes your life. त्यसले तपाईँको जीवन बनाउँछ कि। अब तपाईँ जीवन बनाउने कि जीविका मात्रै बनाउने निर्वाह गर्ने?
उहुँ,
हामी त जीविका निर्वाह गर्नुमा मात्रै व्यस्त छौँ। मर्निङ तपाईँ कति बजे उठ्नुहुन्छ र 9 बजीसम्म तपाईँ के गर्नुहुन्छ? यसो फर्केर हेर्नुहोस् त, कसैको रिचुअलै छैन, दुई चारजना सफल व्यक्ति बाहेक।
उम्,
इभिनिङको रिचुअल त अझै कुरै नगरौँ। इभिनिङको रिचुअल के छ तपाईँसँग भने तपाईँ कोसँग भेट्नुहुन्छ होइन, तपाईँ कति समय बिताउनुहुन्छ, कहाँ बिताउनुहुन्छ, तपाईँ कतिको अध्ययन गर्नुहुन्छ, बेलुकी तपाईँ ग्रेटिट्युड नोट लेख्नुहुन्छ कि हुन्न होइन, तपाईँ सुत्नुभन्दा अगाडि तपाईँको मोबाइल 1 घन्टा अगाडि बन्द हुन्छ कि हुँदैन, ल्यापटप 1 घन्टा अगाडि बन्द हुन्छ कि हुँदैन, तपाईँ परिवारसँग समय बिताउनुहुन्छ कि हुन्न?
उहुँ, उहुँ, उहुँ।
किनकि परिवार भनेको तपाईँको सोर्स अफ इन्सपिरेसन हो।
चाहिँ म जीवन बाँचिरहेको छु कि जीविका चलाइराखेको छु?
करेक्ट हो, हजुर हजुर,
जीवन र जीविका भन्ने शब्द यो मैले एकदम नोट गरेँ कि साह्रै छोएको भनौँ न। जीवन हो भने तपाईँ 9 बजे बिहान 9 बजीभन्दा अगाडि के गर्दै हुनुहुन्छ र बेलुका 5 बजेभन्दा पछाडिको तपाईँको लाइफस्टाइल के छ, सबै हामीले मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो।
करेक्ट, यस, हो हो। Everybody wants to go to heaven भनेको everybody want to be success, but nobody wants to die. मर्नु चाहँदैन भनेको मेहनत गर्नु चाहँदैन,
स्वर्ग जान सबैलाई मन छ, मर्न कसैलाई पनि मन छैन, नमरी स्वर्ग पुगिँदैन, यो सत्य हो फेरि।
चाहना छ सक्दैन, पुगिँदैन। त्यस्तै गरी सफल हुनु सबैलाई चाहना छ, तर मेहनत गर्नु चाहिँ चाहँदैन। अहिले उठ इन्द्र, सुत्नु त छँदैछ अरे कि
ठिक हो, एकदम सही।
होइन त, एक दिन त सुत्नै छ।
हामीले चाहिँ यो आशाको दियो भनेर एउटा इन्सपिरेसनल पडकास्टको सुरुवात गरेका छौँ र त्यो पडकास्टमा ल्याउनै पर्ने कुरा सुन्नै पर्ने व्यक्तित्वमध्ये एकजना हजुर हुनुहुन्छ र मलाई थाहा छ हजुरसँग एउटा यस्तो शब्दको जादु मात्रै होइन कि मान्छेको जीवनलाई प्रत्यक्ष प्रभाव पार्ने, बदल्ने त्यस्तो खुबी, त्यस्तो कला, त्यस्तो ज्ञान या त्यस्तो सर्टिफिकेट तपाईँसँग छ कि आजसम्म हजारौँ मान्छेको जीवनमा प्रत्यक्ष तपाईँका कारणले, तपाईँको ट्रेनिङका कारणले, तपाईँको गाइडलाइन्सको कारणले धेरैको जीवनमा प्रत्यक्ष परिवर्तन भएको त्यस्तो धेरै रेकर्डहरू पनि छ। सरले भनेको मैले सुने, म आफूलाई मोटिभेसनल स्पिकर त भन्दिनँ तपाईँले भन्नुभएको छ, तर यो कुरा सत्य हो कि मेरो कुराले फेरि मान्छेहरू सुन्दै गर्दा मोटिभेट हुने, जीवन परिवर्तन चाहिँ हुन्छ भन्ने पनि सरले भन्नुभएको छ। ठ्याक्कै परिचय गर्दाखेरि चाहिँ मोटिभेटर होइन, एज अ ट्रेनर पनि भनिन्छ। के कुन शब्द चाहिँ बढी इन्द्र गुरुङको लागि एप्रोप्रिएट होला? यहीँबाट कुरा सुरु गरौँ कि आज?
Thank you Shivji, सबभन्दा पहिला धन्यवाद मलाई इन्भाइट गर्नुभएको। तपाईँको यो इन्सपिरेसनल पोडकास्ट आशाको दियो, कति राम्रो नाम रहेछ सबभन्दा पहिला। र हजुरले भन्नुभयो कसरी परिचय गराउन चाहनुहुन्छ भनेदेखि म त भन्छु मलाई इन्द्र गुरुङ भनेर बोलाउनु भएदेखि चाहिँ सबभन्दा ठुलो परिचय हुनेछ। मोटिभेटर हो कि ट्रेनर हो कि साइकोलोजिस्ट हो कि लिडरसिप कन्सल्टेन्ट हो कि कोच हो कि भन्ने कुरा चाहिँ दर्शकलाई छोड्नु, उहाँहरूले जसरी बुझ्नुहुन्छ उहाँहरूले नै यसलाई निर्णय गरोस् भन्ने म जहिले पनि यो चाहन्छु। त्यही भएर मोटिभेसनल स्पिकर नभन्नुहोस् भनेर म भन्नु कारण चाहिँ विशेष गरी मोटिभेट गर्छौँ, तर के को लागि मोटिभेट गर्ने त? किन मेरो लाइफमा मैले धेरै धेरै व्यक्तिहरूलाई मोटिभेट गरेँ, एकदम कन्सियसली इन्टेन्सनली मैले मोटिभेट गरेँ, तर पछि मलाई के थाहा पायो भने त्यो मोटिभेट मैले किन गरेँ त, कहीँ त्यहाँ मेरो स्वार्थ त लुकेको छैन भन्ने कुराहरू थाहा पाइसकेपछि, बिस्तारै आध्यात्मिक लाइनमा लागिसकेपछि मलाई के थाहा भयो भने हरेक व्यक्तिको आफ्नै जीवन हुन्छ, त्यो जीवन चलाउने, त्यो जीवनको जिम्मेवारी हरेक व्यक्ति आफैले लिनुपर्छ। हामीले त एउटा प्रकाश देखाइदिने मात्रै हो, एउटा बाटो देखाइदिने मात्रै हो। सो त्यस कारणले गर्दाखेरि साँच्चै भन्दाखेरि हामी कसैलाई मोटिभेट गर्नु सक्दैनौँ जबसम्म उहाँहरू मोटिभेट हुनु चाहनुहुन्न। यदि मोटिभेट हुनु चाहनुहुन्छ भने हामीलाई देख्ने बित्तिकै मोटिभेट हुन्छ। यो बोल्ने सुन्ने बित्तिकै उहाँहरू हाम्रो कुराहरू ध्यानपूर्वक सुन्नुहुन्छ। र जो मोटिभेट हुनु चाहनुहुन्न उहाँलाई हामीले उहाँलाई समातेर राखेर पनि मोटिभेट गर्नु सक्दैनौँ, र मोटिभेट भइहाले पनि क्षणिक हुनेछ। सो त्यसले गर्दाखेरि चाहिँ एउटा लङ टर्म इन्सपिरेसन भन्छ, तपाईँको एकदमै राम्रो नाम छ। मोटिभेसन र इन्सपिरेसनमा चाहिँ फरक छ। र मलाई तपाईँको यो पोडकास्टसम्म आउनुलाई मलाई इन्सपायर गरेको चाहिँ तपाईँको यो आशाको दियो अथवा इन्सपिरेसनल भन्ने शब्दले चाहिँ तपाईँसम्म पुऱ्याएको लाग्छ मलाई।
ए हजुर, ए मोटिभेसन र इन्सपिरेसनमा पनि फरक छ है।
यदि यही मोटिभेसनल भएदेखि धेरै फरक, आकाश जमिनको फरक छ।
ए हजुर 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 सर,
इन्सपायर भन्ने बित्तिकै इन्सपायर भनेको भित्री कुरा हो,
इनर कुरा भयो।
इनर कुरा भयो। मोटिभेट भनेको चाहिँ बाहिरी कुरा हुन्छ। जस्तो म्यानेजमेन्टमा नि भन्छ नि, क्यारोट मोटिभेसन एउटा थ्योरी छ।
होइन, अगाडि चाहिँ क्यारोट झुन्डाइदिने अथवा घाँस झुन्डाइदिने, मान्छे पछ्या पछ्याइ गर्छ, तर कहिले पनि पुग्दैन त्यो क्यारोट अथवा त्यो घाँस कहिले पनि भेट्दैन। So that's an external motivation भयो। सो इन्सपिरेसन भनेको इन्टरनल। सो हामी चाहन्छौँ कि हरेक व्यक्ति, तपाईँ, म, यहाँ सुन्ने श्रोताहरूले चाहिँ इन्टरनल इन्सपिरेसन चाहिँ पाओस् भन्ने चाहिँ हामी चाहन्छौँ।
हजुर, अब यति धेरै यो मोटिभेसनल स्पिकर या मोटिभेसन पनि अहिले एउटा फेसन जस्तो शब्द पनि भइसकेको छ होइन, अलिअलि बोल्न जान्यो भने र मान्छेलाई प्रभावित गर्न सक्यो भने फेरि ठ्याक्क मोटिभेसनल स्पिकर यस्तो भइसक्यो कि अब मोटिभेसनल स्पिकर भन्न पनि अप्ठ्यारो भएर बरु मान्छेले स्टोरी टेलर या फरक फरक नाम पनि राख्न लागेको पनि देखेँ, अहिले त्यस्तो पनि हामी देख्छौँ।
एकदम हजुर हजुर।
तर सरको सन्दर्भमा चाहिँ त्यो एउटा एकाडेमिकल्ली पनि सर्टिफाइड एकजना हजुर हुनुहुन्छ र मैले सरको प्रोफाइलहरू हेर्दै गर्दाखेरि यस्ता यस्ता सर्टिफिकेटहरू हजुरसँग छ जो सायद नेपालमा असाध्यै कमसँग र कतिपय चिजहरू त यस्ता पनि छन् हजुरको जो चाहिँ नेपालमा एकजना मान्छे मात्रसँग छ जो इन्द्र गुरुङसँग छ। के के कुरामा चाहिँ सरले एकाडेमिकल्ली पनि सर्टिफाइड हुनुहुन्छ, अलिकति सरकै मुखारबिन्दबाट केही विषयहरूमा चाहिँ त्यो कुरा सुन्न पायो भने हाम्रो यो कुराकानीको अथेन्टिक जुन सिटी अलिकति बढ्थ्यो कि भन्ने पनि लाग्छ मलाई। यो यो कुराहरू छ भन्ने सरकै मुखबाट सुनौँ सर।
Thank you Shivaji. सबभन्दा पहिला हजुरले मेरो प्रोफाइल ध्यानपूर्वक पढिदिनु भएको रहेछ, thank you त्यसको लागि।
हजुर
पहिलो कुरा चाहिँ यो अध्ययन जुन म गरिरहेको छु नि, म अरू कसैको लागि होइन, म आफ्नो लागि अध्ययन गरिरहेको छु। यसको मेरो आफ्नै एउटा यात्रा छ, म त्यो यात्रा पनि जोड्दै जान्छु तपाईँलाई।
हजुर।
सबभन्दा पहिला म सेल्स मार्केटिङ ट्रेनिङ गरेँ, बाध्यता थियो, एउटा जागिरको रूपमा मैले सुरु गरेँ। अनि त्यसपछि त्यो सिकाउँदै पढाउँदै गइसकेपछि मैले के थाहा पाएँ भने, ए मैले जानेको बुझेको कन्टेन्टले मात्रै पुग्दैन, अब मैले त्यसलाई सर्टिफाइड गर्नुपर्छ भनेर मैले खोजी गरेँ। किनकि मैले जो श्रोतालाई बुझाउँदैछु त्यो श्रोताले अथेन्टिक कुरा खोज्छन्, एकदम अप टु डेट कुराहरू खोज्छन्, र त्यसमाथि मेरो आत्माले के भन्छ त, मैले यति जानेको छु र म यति लामो चौडाइ गरेर त भएन र भएन, जे हो त्यो कुरा मैले राख्नुपर्ने हुन्छ भन्ने सिलसिलामा मैले त्यो विषयमा अध्ययन गर्न थालेँ। जब मैले सेल्स मार्केटिङ गर्न थालेँ, व्यक्तिहरूले मन पराउन थाल्यो, र जब मैले सेल्स मार्केटिङ गर्दै गएँ, अब के जरुरी रहेछ भन्नाले, ए अब चाहिँ managerial skill, leadership development skill भन्ने कुराहरू चाहिँ मैले त एमडिपी भन्छ, म्यानेजमेन्ट डेभलपमेन्ट स्किल्स प्रोग्राम्स अथवा एलडिपी, लिडरसिप डेभलपमेन्ट प्रोग्राम्स भनेर मैले मेरो जानकारीमा अब यो के रहेछ भनेर मैले आफ्नो लागि अध्ययन गर्नु सुरु गरेँ। तर त्यो गर्दै गर्दा अब मैले लिडरसिपलाई, म्यानेजरहरूलाई मैले पढाउनु थालेपछि, ट्रेनिङ गर्नु थालेपछि अब के थाहा भने ए स्किलले मात्रै पुग्दैन रहेछ, साइकोलोजी बुझ्नु जरुरी रहेछ। त्यसपछि मैले फेरि एनएलपी भन्छ, न्युरो लिङ्ग्विस्टिक साइकोलोजी अथवा न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, त्यसको चाहिँ मैले मेरो बानी चाहिँ कस्तो छ भने म जहिले पनि ओरिजिनल कुवामै गएर पिउने मेरो चाहिँ थाहा छैन, यो मेरो एउटा बिलिफ सिस्टम हो भनेर मैले खोजेँ र म यसको फेरि म वारपार गर्न चाहन्छु।
हजुर।
सुरुवात गरेर म धेरै जसो विषय मैले कहीँ बिचमा छोडेको छैन। सो त्यस कारणले म एनएलपीलाई लगभग 7 वर्ष लगाएर म मास्टर ट्रेनर भएँ। यो ट्रेनरभन्दा एक तह माथि भन्छु, जसलाई चाहिँ मास्टर ट्रेनर भनिन्छ। सो मास्टर ट्रेनर बने, त्यो पनि सर्टिफाइड आइसिटिए भन्छ, international coach and trainer association, र एसिए, आकाशा कोचिङ अलायन्स, यो चाहिँ दुवै युरोपको संस्था हो, त्यहाँबाट मैले अध्ययन गरेँ। तर यतिले पुगेन मलाई। फेरि मैले के, अब साथीहरूले जब म पढाउनु जान्छु, सिकाउनु जान्छु, उहाँहरूले सोध्नु थाल्यो, इन्द्र सर तपाईँले कति पढ्नु भएको छ त? अनि मलाई अप्ठ्यारो भयो। त्यसपछि मैले एमबिए पनि गरेँ फेरि, मास्टर इन बिजनेस एडमिनिस्ट्रेसन, जुन चाहिँ एकाडेमिकली सर्टिफाइड हुन्छ, त्यो गरेँ। त्यसपछि मसँग अलिकति अझै कन्फिडेन्स, अझै बढी मैले राम्रो कुराहरू मैले दिनु सकेँ जस्तो लाग्यो र विभिन्न कर्पोरेट कम्पनीहरूमा मैले ट्रेनिङ गर्न थालेँ। र त्यसपछि मैले के बुझेँ भने अब मानिसहरू जब मेन्टली विकास हुन्छ, मानसिक रूपमा साइकोलोजिकली विकास हुन्छ, त्योभन्दा माथि के छ त भन्ने खोज गर्ने क्रममा चाहिँ अब मानिसहरू बिजनेस राम्रो गरिरहेको छन्, पढाइ राम्रो छ, परिवार राम्रो छ, तर सुखी छैन, खुसी छैनन्। यो कहाँबाट फेरि अप्ठ्यारो पऱ्यो भनेपछि मैले फेरि आफैले अनुभव गर्न चाहन्छु भनेर कसैले मलाई भनेको थियो, यदि साइकोलोजिकली समस्याहरू छ या साइकोलोजिकली अड्चन छ, समस्या भन्दा पनि अड्केको छ भनेदेखि त्यसलाई फुकाउनु लागि चाहिँ एनएलपी पढ्नुहोस् भनेको थियो भनेदेखि अर्को मेरो एकजना मेन्टर या कोच जो हुनुहुन्छ फिलिपिन्समा, उहाँले मलाई भन्नुभयो, इन्द्र तिमी गएर फायर वर्क गर, आगोमा खाली खुट्टा हिँड्ने, जुन चाहिँ 1800 डिग्री सेन्टिग्रेड हुन्छ।
आहा।
म 10-12 चोटि हिँडिसकेपछि मलाई के रहर भयो भने ओहो यसले मलाई फाइदा गर्छ भने, यदि म सर्टिफाइड भयो भने म गएर 3500 पाउन्ड तिरेर सिक्नु त सक्छु, तर हरेक नेपालीले त सक्दैन। त्योभन्दा राम्रो म राम्रोसँग सिक्छु, आएर म सिकाउँछु भनेर म लन्डन गएर फेरि त्यो विषयमा पनि फायर वर्किङमा मैले फेरि सर्टिफाइड गरेँ। र बिस्तारै बिस्तारै अब हेर्नुहोस् त मेरो जर्नी कसरी बढिरहेको छ।
आहा।
अब फेरि पब्लिकको माग के हुन्छ भने कति कुराहरू उहाँहरू अड्चन अड्किरहेको हुन्छ, त्यो गाँठो फुकाउने काम त हामी as a trainer, as a शिक्षक होइन, एज ए कोच हाम्रो काम हो उहाँहरूको गाँठो फुकाइदिने।
आहा।
र त्यो गाँठो फुकाउने क्रममा फुकाउँदै गएपछि आन्तरिक रूपमा चाहिँ के भेटिन्छ, भित्र एकदम डिप इनसाइड के देखिन्छ भने अब स्पिरिचुअली अड्किरहेको हुन्छ। सो मैले फेरि स्पिरिचुअल प्र्याक्टिसेस सुरु गरेँ, जुन चाहिँ ज्याक मखानी जो मेरो मेन्टर हुनुहुन्छ उहाँको गाइडेन्समा 5.5 वर्ष लगाएर लेभल 9 मैले कम्प्लिट गरेँ, जुन आकाशको पुरा छ। र हजुरलाई एउटा गुड न्युज पनि दिन्छु, भर्खरै यो जनवरीमा चाहिँ आकाशा कोचिङ एलायन्स जुन युरोपको हो त्यसको चाहिँ प्रेसिडेन्टको रूपमा चाहिँ म इलेक्टेड भएको छु होइन।
वाउ, ग्रेट।
र यो 13 वर्ष लाग्यो यहाँसम्म पुग्नलाई।
ए हजुर।
र अहिले हाम्रो संसारभरि 1000 जनाभन्दा बढी यसको प्र्याक्टिसनर छन् र अरू लेभल 1, 2 गर्ने 2500 3000 जना प्र्याक्टिसनरहरू छन्, जसलाई चाहिँ हामीले एउटा गाइडेन्स गरिरहेका छौँ अहिले। ज्याक मखानीको ब्लेसिङले, उहाँको गाइडेन्सले गर्दा आज म त्यो तहमा पनि बसेर उहाँहरूलाई सेवा दिइरहेको छु। र यतिले नपुगेपछि म मेरो आफ्नो व्यक्तिगत एउटा चाहना भनौँ न, अहिले भर्खरै 2 वर्ष भयो, यो थर्ड इयरमा चलिरहेछ। अहिले म PhD in योगिक साइन्स गरिरहेको छु।
ए हजुर।
किनकि जब हामीले अध्यात्म भन्छौँ या आध्यात्मिक यात्रा भन्छौँ, कि यसको पनि एकाडेमिक सपोर्ट छ कि छैन त? प्र्याक्टिस गरिरहेको छु म, लगभग 15-20 वर्ष भयो म प्र्याक्टिस गरिरहेको छु, ध्यान गर्छु होइन, विभिन्न किसिमको ध्यान गर्छु, हामीले नेचर वाक गराउँछौँ, हिलिङ गराउँछौँ, तर मेरो खोजी चाहिँ अझै पुरा भएको छैन। होइन, यसको चाहिँ एकाडेमिक सपोर्ट के छ त, यसको इभिडेन्सेस के छ भनेर म आफै नै लागेर अहिले मेरो यो थर्ड इयर हो, म अहिले थेसिस लेख्दैछु यसमा। र मेरो थेसिसको नाम पनि एकदम राम्रो छ, impact of cosmic meditation on work life balance of executives भनेर मैले मेरो टपिक लिएर चाहिँ म त्यसमा अध्ययन गरिरहेको छु।
आहा।
र यो अध्ययन गर्ने क्रममा 2018मा चाहिँ म फेरि युएस गएँ। युएसमा गएर चाहिँ कन्सियसनेस भन्छौँ हामी, अवेरनेस, चेतना र सचेतनाको निकै कुराहरू उठिरहेको छ अहिले।
आहा।
सो त्यसको बारेमा चाहिँ लगभग म 10 दिनको एउटा प्रोग्राम युएसमा पोर्टल्यान्डमा गएर म आफै सर्टिफाइड भएर आएको छु, जसले गर्दा एउटा व्यक्तिको कन्सियसनेस पनि म्यापिङ गर्न सक्छौँ, नाप्न सक्छौँ। त्यस्तै गरी संस्थाको पनि कन्सियसनेस नाप्न सकिन्छ र देशको पनि नाप्न सकिन्छ। यसको रिपोर्ट प्रशस्त रूपमा हामी इन्टरनेटमा हेर्न सक्छौँ। लेभल अफ कन्सियसनेस अथवा कन्सियसनेसले चाहिँ धेरै फरक गर्छ, जस्तो तपाईँ र मेरो निर्णयमा फरक पार्छ, तपाईँ मेरो जीवनशैलीमा फरक पार्छन्, हाम्रो समाजको जीवनशैलीमा फरक पार्छ, सोच्ने तरिकामा फरक पार्छ र हाम्रो देश या हाम्रो संस्था या म कतातिर हेरिरहेको छु, कतातिर म हिँडिरहेको छु भन्ने कुरा पनि यो चेतनाले चाहिँ बताउँछ। जस्तो अघि आएर तपाईँले देख्नु, म यहाँ यो रुमको चाहिँ चेतना म एकचोटि चेक गर्नु खोजिरहेको छु।
ओहो। ए हजुर।
भनेपछि यो रुमको चेतना कस्तो छ त, is it okay or better or कस्तो छ भनेर म एकछिन बसेर त्यहाँ म एकछिन फिल गरिरहेको थिएँ होइन।
ए हजुर।
भन्नु मतलब हाम्रो चेतना, मलाई अहिलेसम्म मन परेको चाहिँ सबभन्दा राम्रो चेतनाको विषय हामीले कुरा गरेकै छैनौँ। सो यो पोडकास्टद्वारा तपाईँ, मेरो र हाम्रो देशको र हरेक संस्थाको चाहिँ चेतना अलिकति माथिल्लो स्तरको होस् भन्ने मेरो एउटा सानो सन्देश पनि हो। हामी बिस्तारै कुरा गरौँला।
एकदमै म त्यसमा त अझै अझै मजाले आउँछु। जस्तो हजुरको कुराहरू सुन्दै गर्दाखेरि चाहिँ मलाई एउटा यात्रा गरिरहेको जस्तो फिल गरेँ क्या।
हजुर
खालि शब्द सुन्दै गर्दाखेरि एउटा दृश्य, एउटा मान्छे एउटा चिज गर्छ, त्यहाँबाट फेरि अर्को खोजतिर लाग्छ, त्यो थुम्काबाट फेरि अर्को कुराको खोजी गर्छ, त्यहाँ पुग्छ, फेरि सन्तुष्ट हुँदैन या नयाँ कुराको प्राप्तिको लालसा या अभिलाषा राख्छ र अर्को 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 गर्दै जाँदाखेरि चाहिँ मान्छे ठ्याक्कै पूर्ण त नहुँदो रहेछ अथवा सन्तुष्टि चाहिँ नहुँदो रहेछ या नयाँ नयाँ खोजमा चाहिँ आफूलाई समर्पित गर्दो रहेछ।
हजुर हो
यो चाहिँ सबै म्यानमा चाहिँ लागु हुन्छ कि अथवा सरको जीवनलाई हेर्दाखेरि पनि त्यो एकदम खोजिरहेको, भौतारिरहेको भनौँ अथवा नयाँ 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 एक्सपेरिमेन्ट गर्न खोजेको, अझै पनि केही छ कि भनेर एउटा एकदम सी गरिरहेको जस्तो लाग्छ। हजुरलाई चाहिँ कस्तो लाग्छ सर?
एकदम सही। यदि मानव भएर जन्मेपछि हाम्रो सबभन्दा पहिलो हाम्रो क्वालिटी भनेको मानव भएर जन्मेपछि हाम्रो चाहिँ क्युरियोसिटी हो कि जिज्ञासु हुनु जरुरी छ।
जिज्ञासु।
जुन दिन तपाईँ हाम्रो जिज्ञासा मर्यो, आशाको दीप पनि मर्यो। भनेको जबसम्म हामी जिउँदो रहन्छौँ तबसम्म हाम्रो खोज कन्टिन्यू रहन्छ र रहनुपर्छ। हरेक मानवमा यो खोज हुन्छ। खोज फरक फरक हुनसक्छ। मेरो खोजको एउटा यात्रा दिएँ तपाईँलाई, तपाईँको आफ्नै खोज हुन्छ, अरू व्यक्तिको जो हेरिराख्नु भएको छ उहाँहरूको आफ्नै खोज छ। तर यो क्युरियोसिटी, यो जिज्ञासु रहनु चाहिँ एकदम जरुरी छ, एक नम्बर। त्यही भएर हरेक एज ए ह्युमन जन्मेपछि हरेक ह्युमनको साइकोलोजीमा चाहिँ यो खोज चाहिँ कन्टिन्यू रहन्छ र रहनुपर्छ। यदि जुन दिन हाम्रो खोज सक्यो त्यो दिनमा हाम्रो जीवन पनि सक्यो।
हामी जन्मिँदाखेरि चाहिँ एउटा जिज्ञासा लिएर आयौँ होइन, हाम्रो जुन धरतीमा आयौँ जिज्ञासा लिएर आयौँ र त्यही जिज्ञासाको उपज त होला नि यो सबै आविष्कार अथवा जहाँ पुग्यो जिज्ञासाको उपज होइन र सर?
हजुर, हो,
खोज्दै गयो, एक्लै खोज्यो, अर्को खोज्यो, अनि जिज्ञासाले चाहिँ आविष्कारतिर डोर्याउँदो रहेछ र त्यसकै उपज त हो नि आजको संसार।
एकदम सही, एकदम हो, हो,
ओडारदेखि एआईसम्म आएको छ नि आजको संसार, त्यसकै उपज होइन त सर?
हजुर हजुर, एकदम एक्ज्याक्टली तपाईँले सही बुझ्नुभयो। र सँगसँगै हामीले के बुझ्नुपर्छ भनेदेखि हामी जब जीवनमा केही जीवन लिएर जन्मेपछि हाम्रो त्यो खोजमा हामीले अलि सचेत हुनु चाहिँ जरुरी छ।
हजुर
हामीले कहिलेकाहीँ हाम्रो चेतनालाई गुमाउँछौँ अनि हामी अँध्यारोतिर चाहिँ खोज्नु जान्छौँ। त्यही भएर चेतना भनेको एउटा प्रकाश हो। त्यो प्रकाशलाई चाहिँ हामीले समातेर हाम्रो खोज चाहिँ कन्टिन्यू राख्नुपर्छ, यो मेरो विचारमा है।
हजुर
सो अर्को चाहिँ जब हामी मानव भएर जन्मेपछि दोस्रो कुरा चाहिँ के हो भने खोज सँगसँगै एउटा सेवा पनि हो। तपाईँले मेरो जर्नी हेर्नुभयो भने म मेरो अध्ययन गरिरहेको छु, तर मेरो अध्ययनले अरूलाई कतिको सेवा पुगिरहेको छ त भन्ने कुरा दोस्रो कुरा मानिस भएर जन्मेपछि सेवा पनि हो। जुन अहिले हामी पोडकास्ट गर्दैछौँ, हामी निस्वार्थ रूपमा गरिरहेका छौँ, हामी खुलेर कुरा गर्न सकिरहेछौँ ताकि हाम्रो दर्शकले यसलाई सुन्नु सकोस् र उहाँहरूले चाहिँ यहाँदेखि फाइदा लिन सकोस् भनेको हाम्रो तर्फबाट चाहिँ हामी एउटा सेवा प्रदान गर्दैछौँ, सेवा हामी पस्किँदैछौँ।
हजुर
2 नम्बर। सो यो दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। तेर्सो एकछिनपछि फेरि म कुरा गरौँ।
हजुर सर, जस्तो हजुरले यति धेरै मान्छेहरूसँग सङ्गत गर्नुभयो अथवा यति धेरै मान्छेहरूका बारेमा बुझ्नुभयो, सफलतातर्फ डोर्याउनु भयो र संसारका पनि धेरै सफल मान्छेहरू कसरी सफल हुँदा रहेछन् भन्ने चाहिँ उनीहरूको जीवनलाई अध्ययन गर्नुभयो।
आज
समान रूपमा जन्म हुन्छ, जन्मिँदाखेरि प्राकृतिक रूपमा जन्मिँदाखेरि त एउटा बालक बालिका जसरी जन्मिन्छन्, यो संसारका 7-8 अर्ब मान्छे जति छन् सबैको जन्म त उसै गरी हुन्छ। कोही चाहिँ एकदमै सफलताको पनि असीमित चुचुरोमा पुगेका हुन्छन्, कसैको जिन्दगी एकदम बर्बादीतिर, कसैले त बिचैमा आफ्नो जिन्दगी नै पनि त्याग्छन् र कसैको जुन खालको एउटा दुर्दशापूर्ण हुन्छ। खासमा केले फरक पार्दो रहेछ सर? जस्तो जन्मिँदा समान रूपमा जन्मिने मान्छेको पनि मृत्यु त समान रूपमा हुँदैन होइन, हरेक कोही एकदम सफल भएर, कोही एकदमै असफल भएर, कोही एकदम प्रतिष्ठित भएर, कोही एकदमै गैवार भएर बितिरहेको हुन्छ। के चिजले अथवा कहिलेबाट के के कुराले चाहिँ प्रभाव पार्दो रहेछ? हजुरले के फाइन्डिङ गर्नुभयो सर यसमा?
म तिनवटा कुरा भन्छु हजुरलाई।
हजुर।
एउटा चाहिँ हाम्रो मानसिक रूपमा हामीले कस्तो ज्ञान हासिल गऱ्यौँ, जानेर अथवा नजानेर, खतरा यहाँनिर छ। हाम्रो यो माइन्ड भन्छौँ, यो माइन्डलाई कसरी प्रोग्राम भयो, कसले प्रोग्राम गर्यो, जानेर अथवा नजानेर, यसलाई चाहिँ एकदम अन्डरलाइन गर्नुहोस् है।
हजुर।
कन्सियसली अर अनकन्सियसली हाम्रो माइन्ड प्रोग्राम भइरहेछ। यो चाहिँ म्याग्नेट जस्तो हो, टिपिरहेको छ यसले।
ए हजुर।
एक, माइन्डको प्रोग्रामिङले हामी सफल र असफल भन्ने कुरा छुट्याउँछ। दुई, हाम्रो शरीर, बडी भनेको बडीले चाहिँ एक्सन गर्छ, यसले सोध्छ, बडीले एक्सन गर्छ, व्यवहारमा उतार्छ। हाम्रो सोच जति राम्रो भयो भने व्यवहार गलत भयो भने हामी असफलतातिर चाहिँ जान्छौँ। त्यही भएर कहिलेकाहीँ दिमाग हुन्छ नि हाम्रो, यो तपाईँको सोच नराम्रो भएको मान्छे पनि सफल भएको देखेको छ कि, तर उसको एक्सन चाहिँ सफलतातिर गइरहेको हुनसक्छ। त्यही भएर हामी कहिलेकाहीँ कम्प्लेन गर्छौँ, कस्तो नराम्रो सोच भएको मान्छे हेर कति धनी भएको भन्छौँ नि हामी, सुन्नुभयो होला है।
एकदम एकदम।
किन रहेछ भन्नाले उसको सोच नराम्रो छ, तर उसको जुन गर्ने बिहेभियर, action चाहिँ एकदम करेजियस छ, आँटिलो छ, उसले सही समयमा गर्छ र उसले अगाडि बढ्छ, उसले टाइममा चाहिँ उसले ठ्याक्क हिर्काउँछ भनौँ न, राइट टाइममा राइट थिङ गर्छ उसले।
Action action action.
सो ऊ सफल पनि भएको देखिएको छ। भनेको सोच राम्रो मात्रै भएर पुग्दैन रहेछ, गराइ पनि राम्रो हुनु पर्यो। भनेको बडीको एक्सन्स पनि डिसिप्लिन हुनु पर्यो, जे जतिखेर गर्नु पर्यो त्यतिखेर गर्नु पर्यो। दुई, अब तिन छ तपाईँको सोल। अब यो धेरै मान्छेले पचाउनु गाह्रो छ, तर म भन्छु ओके, भनेको हामी आउँदाखेरि हामीले एउटा ब्लु प्रिन्ट लिएर आएको छौँ कि जन्मिनुभन्दा अगाडि, एउटा घर बन्नुभन्दा अगाडि ब्लु प्रिन्ट बन्छ नि, त्यस्तै हामी जन्माउनुभन्दा अगाडि या जन्मिनुभन्दा अगाडि हाम्रो एउटा ब्लु प्रिन्ट छ। तर हो भनेको यो संसारमा आएपछि यो संसारको रमझमले हामी त्यो ब्लु प्रिन्ट बिर्स्यौँ भनेपछि हामी सफल हुनुलाई आएको व्यक्ति पनि असफल भएर बसिरहेको हुनसक्छ।
प्रारब्ध भन्छ त्यसलाई।
एउटा सिम्पल कथा छ, मैले धेरै अगाडि सुनेको थिएँ। एकजना मान्छेले जिन्दगीभरि कम्प्लेन गरेर कि म धनी नै हुन सकेन, धनी नै हुन सकेन, धनी नै हुन सकेन भनेर, अनि एक दिन चाहिँ एउटा पुरानो मन्दिरको तल गएर ऊ चाहिँ मरेछ। जिन्दगीभरि केही गर्नु सकेन भनेर त्यो फुटपाथमा जस्तै गरिब भएर एकदमै लाचार भएर मन्दिरको मुनि गएर लडेछ। तर एउटा बोरा ओढेर सुतेको रहेछ बेरेर। अनि अब मान्छे गएपछि मरेपछि त उसलाई निकाल्नु पऱ्यो। अनि त्यो बोरा तान्दाखेरि उसलाई को रहेछ त भित्र, बोरा तान्दाखेरि चाहिँ त्यहाँको जुन समातेको जुन थियो पिलर त्यो पनि हल्लिएछ। अनि तान्दाखेरि ठ्याक्क त्यो मन्दिरको माथिबाट चाहिँ सुनै सुन झरेछ उसको माथि। भनेपछि उसको त लेखनमा त रहेछ नि त, सुनै सुन माथि मर्नु रहेछ। तर उसले मेहनत नगरेको भएर एक कदम चलाएको भएदेखि सायद उसले जिउँदैमा मैले त्यो सुन त्यति पाउँथ्यो होला, त्यति सम्पत्ति पाउँथ्यो होला। यस्तै गरी हाम्रो चाहिँ कहिलेकाहीँ सोल भन्छौँ, हाम्रो आत्माको जुन एउटा ब्लु प्रिन्ट छ त्यो बिर्सनाले, त्यो नचिन्नाले या हामीले त्यो प्रति हामीले मेहनत नगर्नाले सायद हाम्रो कर्म भनौँ या भाग्य भनौँ या सोलको ब्लु प्रिन्ट नपाउनाले सायद हामी दुःख पाएर पनि बसेको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यो तिनवटा माइन्ड कसरी हाम्रो प्रोग्रामिङ भएको छ होइन, प्रोग्रामिङ भनेको स्कुलबाट हुनसक्छ, बाउआमादेखि हुनसक्छ, समाजबाट हुनसक्छ, त्यसले हाम्रो प्रोग्रामिङ गरेको छ। भनेको हाम्रो दिमागमा फिल्टर लगाइदिन्छ, संसारलाई हामी कसरी हेर्छौँ, कसरी हेर्नुपर्छ भन्ने जुन फिल्टर छ हाम्रो दिमागभित्र, त्यो फिल्टर चेक गर्नु जरुरी छ। र एनएलपीले चाहिँ त्यो फिल्टरलाई चेन्ज गर्न पनि सहयोग गर्छ। आज मैले तपाईँलाई परिचय गराउन खोजेको नि यही हो। यदि तपाईँ त्यो फिल्टर चेन्ज गर्न चाहनुहुन्छ भने एनएलपी भन्ने विषय अध्ययन गर्नु सुरु गर्नुहोस् पहिलो माइन्डको लागि। नम्बर 2 बडी। बडीको लागि चाहिँ हामीले आफ्नो लाइफस्टाइल भन्छौँ कि अघि तपाईँले भन्नु, सफल व्यक्तिको एउटा सबभन्दा पहिलो मन्त्र भनेको लाइफस्टाइल हो, जीवनशैली। म बारम्बार भन्छु, तपाईँ र मेरो जीवनशैली बिहानदेखि बेलुकीसम्म हेरौँ, मलाई लाग्छ एक हप्ता हेऱ्यो भने म भनिदिन सक्छु कि तपाईँ सफल हुन्छ कि असफल हुन्छ भनेर। किनकि जीवनशैली नै, जस्तो बिहान कति बजी उठ्नुहुन्छ, तपाईँ बेलुकी कति बजी सुत्नुहुन्छ, बिहान अफिस आउनुभन्दा अगाडि तपाईँ के कार्य गर्नुहुन्छ, अफिसमा के कार्य गर्नुहुन्छ, अफिसपछि के कार्य गर्नुहुन्छ, यो तिनवटा भन्छौँ कि मर्निङ रिचुअल, डे रिचुअल र इभिनिङ रिचुअल भन्छ। यदि हेर्नु भने हरेक सफल व्यक्ति जसको नाम लिनुहोस् उहाँहरूको आफ्नै रिचुअल हुन्छ, भनेको बिहानको आफ्नै रिचुअल हुन्छ। तपाईँ र मेरो के रिचुअल छ? अथवा म च्यालेन्ज गर्छु, नेपालीको मर्निङ रिचुअल के हो? डे रिचुअल, डे त ठिक छ, सबैले बुझेछ, अफिस जान्छौँ, काम गर्छौँ, राइट, त्यो पनि कामको पनि आफ्नै रिचुअल हुन्छ, त्यसलाई म एकछिन साइड लगाउँछु।
ठिक छ।
इभिनिङ रिचुअल त हाम्रो झन् हेर्ने लायकै छैन। हाम्रो इभिनिङ रिचुअल के छ? अफिस छुट्यो, 6:30, 5, 6, 7 बजी तपाईँ घर पुग्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ सोध्यो भने केही पनि छैन प्रोग्राम। भनेपछि हाम्रो मर्निङको रिचुअल र इभिनिङको रिचुअल नभएपछि अङ्ग्रेजीमा भनिन्छ कि what you do between 9 to 5 भनेको 9 बजीदेखि 5 बजीसम्म तपाईँले जे गर्नुहुन्छ that makes your living, तपाईँको जीविका पुरा गर्नलाई पुरा गर्छ त्यसले। तर what you do before 9 AM in the morning and after 5 PM in the evening, बिहान 9 बजेभन्दा अगाडि र बेलुकी 5 बजेभन्दा पछि जे गर्नुहुन्छ that makes your life, त्यसले तपाईँको जीवन बनाउँछ कि। अब तपाईँ जीवन बनाउने कि जीविका मात्रै बनाउने निर्वाह गर्ने? हामी त जीविका निर्वाह गर्नुमा मात्रै व्यस्त छौँ। किनकि यो दुईवटा क्वेसन सोधेन मान्छेलाई रिस उठ्छ। यो दुईवटा क्वेसन छ भने तपाईँ को हो र सोध्ने भन्छ कि। तर खास हाम्रो जीवन लुकेको यो दुईवटा समयमा छ। मर्निङ तपाईँ कति बजी उठ्नुहुन्छ र 9 बजीसम्म तपाईँ के गर्नुहुन्छ, यसो फर्केर हेर्नुहोस् त, कसैको रिचुअलै छैन, दुई चारजना सफल व्यक्ति बाहेक। इभिनिङको रिचुअल त अझै कुरै नगरौँ, इभिनिङको रिचुअल के छ तपाईँसँग?
भने तपाईँ कोसँग भेट्नुहुन्छ होइन, तपाईँ कति समय बिताउनुहुन्छ, कहाँ बिताउनुहुन्छ, तपाईँ कतिको अध्ययन गर्नुहुन्छ, बेलुकी तपाईँ ग्रेटिट्युड नोट लेख्नुहुन्छ कि हुन्न होइन, तपाईँ सुत्नुभन्दा अगाडि तपाईँको मोबाइल 1 घन्टा अगाडि बन्द हुन्छ कि हुँदैन, ल्यापटप 1 घन्टा अगाडि बन्द हुन्छ कि हुँदैन, तपाईँ परिवारसँग समय बिताउनुहुन्छ कि हुन्न। किनकि परिवार भनेको तपाईँको सोर्स अफ इन्सपिरेसन हो। तपाईँ जति धेरै परिवारसँग समय बिताउनुहुन्छ त्यति धेरै तपाईँलाई जाँगर पाउँछ। किन तपाईँ अफिस किन जानुहुन्छ? त्यही परिवारको लागि। ओके, तपाईँ किन अध्ययन गर्नुहुन्छ? त्यही परिवारको लागि। तपाईँ किन प्रतिष्ठित हुन चाहनुहुन्छ? त्यही परिवारको लागि हो। आफ्नो लागि पनि हो, तर त्यो परिवारको लागि हो कि
अल्टिमेटली त्यहाँ गएर त्यहाँ जोडिन्छ विषय चाहिँ त्यहाँनिर।
परिवारसँग। र जसको लागि तपाईँ कमाउँदै हुनुहुन्छ, जसको लागि तपाईँ प्रतिष्ठित हुँदै हुनुहुन्छ, त्यही व्यक्तिलाई समय दिएको छैन भने तपाईँको भित्रभित्र खोक्रो हुन्छ कि म के गर्दैछु जस्तो क्वेसन आउँछ कि म कसको लागि गर्दैछु भनेर। सो त्यस कारणले गर्दाखेरि परिवारलाई म्याक्सिमम् टाइम दिनुभयो भने तपाईँको जीवन आधाभन्दा बढी चाहिँ खुसियालीमा जान्छ है। सो त्यसले गर्दाखेरि चाहिँ रिचुअल इम्पोर्टेन्ट छ। रिचुअलले के गर्छ? हाम्रो बडीलाई डिसिप्लिन गर्छ, हाम्रो शरीरलाई सही ठाउँमा राख्छ। अर्को लाइफस्टाइलमा अर्को इम्पोर्टेन्ट छ तपाईँको रहनसहन, खानपिन भन्छौँ हामी। अध्यात्म पनि भन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, कोसँग बस्नुहुन्छ, कस्तो रहनसहन छ, त्यसले तपाईँको ब्रह्माण्डबाट आउने ऊर्जा पनि आउने दिने कि नदिने भन्ने कुरा बताउँछ। भनेको तपाईँको शरीर कतिको प्योर छ, कतिको प्योर भन्नाले तपाईँको कतिको चोखो छ, राइट? हाम्रो भित्र जुठै जुठो छ, फोहोरै फोहोर छ भने यहाँ ब्रह्माण्डबाट आएर त्यो ऊर्जा पनि बस्नु मान्दैन होला। सो त्यसले गर्दाखेरि चाहिँ यो शरीरलाई चाहिँ एकदम प्योर राख्नु जरुरी छ, ओके, एकदमै चोखो राख्नु जरुरी छ। अब कसरी राख्ने भनेपछि तपाईँको खानपिन हेर्नुहोस् एकचोटि, तपाईँको खानपिन कस्तो छ? खानपिन राम्रो छैन भने खानपिन सुधार गर्नु पर्यो, एक नम्बर। दुई नम्बर चाहिँ तपाईँले आफ्नो शरीर, यो शरीर त हाम्रो यो जुनीलाई, यो जीवनलाई अनुभव गर्नलाई दिएको हो नि त, तर यो शरीर कतिको हेल्दी छ त? यो रोगी छ भने अङ्ग्रेजीमा भन्छ नि, healthy mind is healthy body, healthy body equal to healthy mind. त्यस्तै गरी unhealthy mind is unhealthy body, unhealthy body is unhealthy mind हो नि त। सो भनेपछि मेरो बडी कतिको हेल्दी छ त, मैले यसमा कतिको हेल्दी फुड इनपुट गर्छु, सो त्यसले पनि बताउँछ कि हामी कति सफल हुने र असफल हुने। सो म त भन्छु भाग्यलाई त 1% मात्रै म दिन्छु, 99% हाम्रो माइन्डलाई ठिक पार्यौँ, हाम्रो बडीलाई ठिक पार्यौँ, डिसिप्लिनमा राख्यो भने सफलता 99% तपाईँको हातमा छ। र 99 भनेको नि के हो थाहा छ?
हजुर।
म स्पोर्ट्समा नि छु, म भन्छु bronze medal, silver medal, gold medal पाउनु छ भने केही प्रब्लम छैन, तर च्याम्पियन बन्नु लागि चाहिँ अलिकति माथिको आशीर्वाद चाहिँ चाहिन्छ। तर ब्राउन्ज, गोल्ड, सिल्भर मेडल पाउनुसम्म चाहिँ तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँको माइन्डलाई, बडीलाई राम्रोसँग ट्रेन गर्नुहोस्, डिसिप्लिन राख्नुहोस्, सफल हुने 100% चान्सेस छ।
सर साह्रै गहन कुरा गर्नुभयो। दुईटा दुईटा शब्दमा हामीले मनन गर्नु पर्यो।
हजुर,
साँच्चै म जीवन बाँचिरहेको छु कि जीविका चलाइराखेको छु?
करेक्ट हो, हजुर हजुर,
जीवन र जीविका भन्ने शब्द यो मैले एकदम नोट गरेँ कि साह्रै छोएको भनौँ न। जीवन हो भने तपाईँ 9 बजे, बिहान 9 बजीभन्दा अगाडि के गर्दै हुनुहुन्छ र बेलुका 5 बजेभन्दा पछाडिको तपाईँको लाइफस्टाइल के छ, सबै हामीले मनन गर्नु पऱ्यो, चिन्तन गर्नु पऱ्यो।
करेक्ट, यस, हो हो
यदि त्यो चाहिँ एकदम प्रोडक्टिभ छ, गुणस्तरीय छ या यो यो गर्नुपर्ने, अब त्यो के गर्नु पर्ला अझै हामी आउँला, त्यो चाहिँ सही ट्र्याकमा छ भने साँच्चै तपाईँ जीवन बाँचिरहनु भएको छ या सफलतातर्फ हुनुहुन्छ।
हो,
त्यो चाहिँ छैन भने अब बाँच्न त सबै बाँचेका छन्, खालि जीविका मात्र चलेको छ, जीवन अर जीविका, हामी सबै यसमा चाहिँ गइरहनु पऱ्यो, होइन सर?
यस, हो हो,
जस्तो हजुरले त्यो माइन्डसेटको कुराकानी गर्नुभयो भने यो कतिले भनेको सुन्छ, खालि यो सफलता या असफलता भनेको त जम्मामा हाम्रो यो माइन्डसेटको खेल मात्रै हो भनेको पनि सुनेको छु। त्यस्तै हो सर साँच्चीकै हाम्रो माइन्डसेट सरले भन्नुभयो यसलाई प्रभाव पार्ने कुराहरू त या उसको संस्कारका कुरा, ऊ कसरी हुर्क्यो, पढ्यो, परिवार, समाज, यी कुराहरूले गर्ला, त्यो परिवर्तन पनि गर्न सक्ला। तर धेरै चाहिँ यो सक्सेसको गेम भनेको चाहिँ माइन्डसेटकै गेम हो त सर, के के हो, यसलाई कसरी बुझ्न सकिएला माइन्डसेटको गेम के?
ओके। म चाहिँ यसलाई 50-50 भन्छु।
ए हजुर,
कुनै बेला मैले नि यही विश्वास गर्थेँ कि माइन्डसेट नै सक्सेस बताउँछ भनेर, गर्दैन।
ए हजुर,
म 50-50 दिन्छु अहिलेलाई, तपाईँले आश्चर्य मान्नु होला।
हजुर,
50% माइन्डसेट हो, यस, माइन्डसेट सक्सेस माइन्डसेट हुनैपर्छ, त्यो नभइकन हुँदैन। तर 50% त्यो प्रतिको व्यवहार पनि त गर्नु पऱ्यो नि। तपाईँ सोध्नुहोस् त कसको माइन्डसेट सक्सेस नहुने होला नेपालमा? सबै everybody want to be successful होइन? सबैजना, अङ्ग्रेजीमा एउटा भनाइ छ, मलाई एकदम याद आउँछ, everybody wants to go to heaven भनेको everybody want to be success but nobody wants to die. मर्नु चाहँदैन भनेको मेहनत गर्नु चाहँदैन,
स्वर्ग जान सबैलाई मन छ, मर्न कसैलाई पनि मन छैन, नमरी स्वर्ग पुगिँदैन, यो सत्य हो फेरि।
चाहना छ, सक्दैन, पुगिँदैन। त्यस्तै गरी सफल हुनु सबैलाई चाहना छ, तर मेहनत गर्नु चाहिँ चाहँदैन। मेहनत भनेको आफ्नो शरीरलाई, मनलाई डिसिप्लिनमा राख्नु पर्यो। मनलाई उत्तालो बनाउनु भएन, शरीरलाई चाहिँ मत्ताउनु भएन, राइट? अहिले देख्नुभयो भने धेरै जसोको शरीर मात्तिरहेछ कि, किनकि हाम्रो जेनेरेसनकोले धेरै मेहनत गर्यो, सबै कुरा पुऱ्याइदिएको छ। साँच्चै भन्दाखेरि हाम्रोमा प्यारेन्टिङको पनि आउँछ क्या थुप्रो कुराहरू।
हजुर, एकदम सही कुरा हो।
अहिले त अर्गनाइजेसनमा के भइरहेछ तपाईँलाई आश्चर्य मान्छ होला, अहिले अर्गनाइजेसनमा रिप्यारेन्टिङ भन्ने ट्रेनिङको एकदमै डिमान्ड छ। दुःख लाग्छ तर साँचो कुरा हो, रिप्यारेन्टिङ रे क्या। अब एचआरको काम चाहिँ रिप्यारेन्टिङ गर्नु परेछ, बाउ आमा जस्तो, सेकेन्ड बाउ आमा जस्तो अब त्यो भर्खरको यङ जेनेरेसनलाई रिप्यारेन्टिङ गर्नुपर्ने छ। एनिवे त्यो पछिको कुरा गरौँ न।
हजुर।
अब मैले भन्नु खोजेको yes, one is right mindset, एकदम इन्सपायर्ड माइन्डसेट, सक्सेस माइन्डसेट जरुरी छ है, नम्बर वान। नम्बर टू, त्यसको सेकेन्ड पार्ट चाहिँ के हो भने त्यो प्रति एक्सन गर्नु जरुरी छ। त्यो प्रति एक्सन जरुरी छ। एक्सन चाहिँ हामी मिसिङ गरिरहेछौँ कि व्यवहार, त्यो प्रतिको बिहेभियर खै त एक नम्बर थाहा छैन भने सोध्नु पर्यो कस्तो व्यवहार गऱ्यो भने हामी सफल हुन्छौँ। र अर्को थर्ड कुरा सानो चङ्क म भन्छु, परिकल्पना भन्छु। हामीसँग चाहिँ भिजन छैन। भिजन भनेको मलाई सक्सेस हुनु छ, ओके, म यसरी सक्सेस हुन्छु त्यो पनि थाहा भयो, तर किन सक्सेस हुने भन्ने कुरा चाहिँ ज्ञान छैन। त्यही भएर जति पैसा भए पनि पुग्दैन, जति गाडी भए पनि पुग्दैन, जति पढे पनि पुग्दैन, या जति साथी बनाए पनि पुग्दैन। कारण के हो भने how much is much, किनकि त्यहाँ त अध्यात्मले लाइन कोर्छ कि एउटा, त्यही भएर अध्यात्मको ज्ञान हुनु जरुरी छ। Okay, so how much is much भन्ने कुरा चाहिँ हामीले सुरुदेखि सोध्नु पर्यो। र अर्को कुरा चाहिँ परिकल्पना हुनु जरुरी छ। ठिक छ, मलाई सफल हुनु छ, म यसरी सफल हुन्छु, तर के को लागि र कसको लागि म सफल हुने त? त्यही भएर सफल हुने माइन्डसेट छ, सफल पनि हुन्छ। जब उहाँले रिजन पाउँदैन म कसको लागि सफल भएको हो त भने, जब त्यो व्यक्ति नै रहँदैन, अब सफलता चाहिँ ओह्रालो लाग्छ अथवा नेगेटिभिटीतिर जान्छ। यो चाहिँ खतरा कुरा हो, हजुरले ध्यानसँग सुन्नु होला।
ओहो, एकदम सही कुरा।
धेरै पैसा कमाए, राम्रो व्यापार गर्यो, तर उहाँहरू चाहिँ फरक ट्र्याकमा गएको पनि हामीले देखेको छौँ। मैले चाहिँ देखेको छु है, भेटेको छु होइन।
एकदमै धेरै देखिन्छ। ओहो हो हो।
कारण के हो भने उहाँले बिचरा भन्छु म, because they don't know the meaning of being successful. अर्थहीन भयो क्या सफलताको। पावर पाउनुभयो, पोजिसन पाउनुभयो, पैसा पाउनुभयो, तर what is the purpose हो, के हो त?
प्रयोजन भन्छ क्या, प्रयोजन चाहिँ के हो त? सफल हुने तर किन हुने अथवा के प्रयोजन, त्यसले के गर्छ?
हो,
अल्टिमेट त एउटा चिज त हुन पर्यो नि, त्यो भित्रको इथिक्स हुनु पर्यो नि त।
हुनु पर्यो नि त। हो, सो त्यो नपाउनाले आज तपाईँ पनि म पनि हाम्रो समाज पनि अलिक पीडित भइरहेछ जस्तो लाग्छ मलाई। त्यही भएर हामी यो तिनवटा कुराहरू, सक्सेस माइन्डसेट एकदम इम्पोर्टेन्ट, सक्सेस हेबिट एकदम इम्पोर्टेन्ट, र मोर देन इम्पोर्टेन्ट मिनिङ, त्यो सफलताको अर्थ के हो तपाईँको लागि। यदि त्यो थाहा, त्यो परिकल्पना छ भने तपाईँलाई सफल हुनुदेखि कसैले रोक्दैन। परिकल्पना पनि तानिरहेको हुन्छ, तपाईँको हेबिटले पनि तपाईँलाई पुस गरिरहेको हुन्छ, तपाईँको माइन्डसेटले पनि तपाईँलाई धकेलिरहेको हुन्छ। सो तपाईँलाई यो तिनटै कुराले तपाईँलाई सफल हुनुदेखि कसैले रोक्नु सक्दैन, केही कुराले पनि रोक्न सक्दैन।
हजुर सर, अब कुनै एकजना व्यक्ति एबिसिडी क ख ग घ जोसुकै भनौँ होइन, धेरै मान्छेमा देखिने समस्या भनौँ न, एउटा विशेषता भनौँ यसलाई, समस्या भन्दा पनि विशेषता भन्दा राम्रो होला। म को हुँ, मेरो वास्तवमा क्षमता कति हो अथवा के हो, मेरो पोटेन्सियल के हो? सबै मान्छेलाई सफल बन्न मन हुन्छ, तर गर्ने चाहिँ के हो, के गर्यो भने चाहिँ सफल हुन्छु त, अथवा मैले गर्नुपर्ने काम के हो, मैले रोज्ने क्षेत्र के हो भन्ने कुरा त्यो एउटा दोधारको भुमरीमा हामी परिराखेका हुन्छौँ। पहिला यो कुरा डिक्लेयर भयो भने न त्यो बाटोमा हिँड्नको लागि त सहज होला। सबभन्दा पहिला चाहिँ यो कुरालाई फाइन्डिङ गरेर ल यो बाटो चाहिँ हिँड्ने हो अब भनेर यात्रा कसरी सुरुवात गर्ने होला? हर एक मलाई काम लाग्ने गरी एकदम प्र्याक्टिकल सूत्र दिनु न सर।
शिवजी, रमाइलो कुरा भइरहेछ। ओके, पहिलो कुरा चाहिँ फेरि मैले भने हामी होलसेलमा हेर्दैछौँ कि कुनै समस्यालाई यसरी हेऱ्यो भने प्रब्लम हुन्छ अरे, झन् ठुलो प्रब्लम हुन्छ।
हजुर।
त्यसलाई टुक्रा टुक्रा बनाएर हेऱ्यो भने सानो सानो देख्छौँ। पहिलो कुरा चाहिँ हाम्रो लाइफलाई पनि हामीले टुक्रा टुक्रा पारेर हेर्नु सक्नु पर्यो है, एक नम्बर।
हजुर। आहा।
दुई नम्बर चाहिँ जहाँसम्म छ मेरो क्यापेसिटी कति हो, मैले कति गर्नु सक्छु भन्ने कुरा चाहिँ पहिला तपाईँलाई सहज के लाग्छ, तपाईँको लिमिट अफ your माइन्डलाई चेक गर्नुहोस्। तपाईँको मानसिक रूपमा तपाईँ कति हदसम्म जानु सक्नुहुन्छ पहिला माइन्डको टेस्ट गर्नुहोस् होइन, सानो सानो कुरादेखि।
हजुर।
दोस्रो कुरा चाहिँ तपाईँको बडीको टेस्ट गर्नुहोस्, शारीरिक रूपमा म कतिसम्म गर्नु सक्छु पहिला यसरी आफूलाई चिनौँ कि पहिला मेरो आफ्नो माइन्डलाई चिनौँ, मेरो यसको एबिलिटी कति हो, यसको क्यापेसिटी कति हो भनेर चिनौँ। एकैचोटि सबै म को हो भनेर चिन्नु चाहिँ अलिक गाह्रो हुन्छ, त्यही भएर मेरो सानो सानो टुक्रा, अब मेरो शरीरले कतिसम्म गर्नु सक्छ त, यति हो मैले गर्ने, सधैँ सोध्नुहोस् कि जस्तो बिहान तपाईँ 7 बजी उठ्नुभयो भने के म 7 बजी नै उठ्नु सक्ने हो त, म 6 बजी उठ्नु सक्दैन भनेर सोध्नुहोस् कि बडीलाई।
आहा।
बडीले के भन्छ, उठ्नु सक्छस् भनेपछि 6 बजी उठेर हेरौँ न त भनेको बडीको लिमिटेसनलाई चाहिँ हामीले तन्कायौँ कि। त्यस्तै गरी माइन्डलाई भन्नुहोस् के म यति मात्रै पढ्नु सक्ने हो त, के मैले यति मात्रै सम्झनु सक्ने हो त, माइन्डको काम थियो, के मैले यति मात्रै निर्णय गर्नु सक्ने हो त, योभन्दा बढी निर्णय गर्नु सक्छु, योभन्दा ठुलो निर्णय गर्नु सक्छु, गरी हेरौँ न त। अब मैले माइन्डलाई पनि चिन्न थालेँ र माइन्डले मेरो भनेको कुरा मान्छ कि मान्दैन, कि यो एकदमै छाडा छ, माइन्ड एकदमै वाइल्ड छ, मैले भनेको कुरै मान्दैन, मोमो नखाउ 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 भन्छ पेटले, तर मनले यो दिमागले चाहिँ खाउ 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 भन्छ।
आहा।
भनेपछि मेरो माइन्ड मेरो कन्ट्रोलमा भएन नि त होइन।
आहा।
म भेजिटेरियन भएको लगभग 29-30 वर्ष भयो। सुरु सुरुमा मेरो माइन्डमा पनि आउँथ्यो के भएर खाउ न, के हुन आज खाए हुन्छ भनेपछि अब मैले के सोचेन, मेरो माइन्डले मलाई कन्ट्रोल गरिरहेछ राइट। अब म त्यसलाई अदर वे राउन्ड भनेको मेरो माइन्डको क्षमता यति हो त, मैले मेरो माइन्डलाई कन्ट्रोल गर्न सक्छु सक्दैन भनेपछि म टेस्ट गरिरहेको थिएँ कि। सो अब मैले बिस्तारै मेरो माइन्डलाई चिन्न थालेँ, बिस्तारै मैले मेरो बडीलाई चिनेँ भनेदेखि मेरो अब हु एम I भन्ने चिन्दैछु कि। अब त्यसपछि मेरो मनलाई पनि, मेरो दिललाई पनि चिन्नु थालेँ बिस्तारै, यो किन रुन्छ, किन रिसाउँछ होइन, किन खुसी हुन्छ, किन नाखुस हुन्छ भन्ने कुराहरू मैले सोध्न थालेँ मेरो मनलाई। कहिलेकाहीँ म दुःख भयो भने दुःखी लाग्यो भने म अरूलाई सोध्दैन, म आफूलाई सोध्छु किन दुःखी भइरह भनेर। ओके, भनेपछि मेरो मनले त के जवाब दिन्छ नि त, यो पुगेन अथवा यस्तो भएन, यो भने यस्तो भएन भनेपछि मेरो मनसँग मैले कन्भर्सेसन गरिरहेको छु कि।
आहा, हो।
भनेपछि म मेरो मनलाई अझै चिन्नु खोजिरहेको छु। सो एनएलपीमा के भन्छ भने तपाईँको माइन्ड पनि एउटा पार्ट, एउटा हात जस्तै हो अरे, तपाईँको यो मन छ नि, मुटु पनि एउटा हार्ट जस्तै हो अरे, एउटा हात जस्तै हो अरे कि। यसलाई अगाडि राखेर तपाईँ कुराकानी गर्नु सक्नुहुन्छ, यो पर्सनालिटी हो कि तपाईँको कुरा गर्नु सक्नुहुन्छ।
आहा।
यतिसम्म छ कि तपाईँको साइकोलोजीमा के भन्छ भने तपाईँको पेट दुखेछ भने, कुनै पार्ट दुखेछ भने त्यो दुखेको पार्टलाई बाहिर लिएर कुरा गर्नु छ अरे कि तिमी किन आएको, तिमीले सन्देश के दिनु खोजेको, तिमी किन मेरो शरीरमा दुखाइरहेको छौ भनेर सोध्नु सक्छ, कुरा गर्नु सकिन्छ अरे कि।
आहा। आहा। आहा।
अलिक गहिरो कुरा हो तर कुरा गर्नु सकिन्छ।
हो, हो। आहा। मतलब त्यो एउटा फिलिङ्स त हो नि, फिलिङ्स त हो नि।
फिलिङ्स त हो। अब फिलिङ्स भने चाहिँ फिलिङ्सको कलर हुन्छ अरे क्या।
ए कलरै ओके। अँ अँ
तपाईँ एकचोटि सोच्नुहोस् त, तपाईँ दुःख हुँदा कस्तो कलर आउँछ, तपाईँ रिस उठ्दा कस्तो कलर आउँछ, कलर छ कि डिफ्रेन्ट कलर छ, रमाइलो छ।
अँ अँ
त्यो कलर समात्यो भने जस्तो माने कि ओके तपाईँलाई रिस उठेर ब्ल्याक कलर आयो, ब्ल्याक कलर आयो होइन, अब त्यसलाई खैरो बनाइदिनुहोस् न एकछिन।
ब्ल्याक कलर आउँछ होला। अँ
माइन्डको गेम त हो नि, माइन्डले त्यसलाई खैरो बनायो, अथवा तपाईँको फेभरेट कलर, तपाईँ ब्लू सर्ट लाउनु छ ब्लू दिनुहोस्, मैले व्हाइट सर्ट लाउँछु म व्हाइट दिइदिन्छु।
अँ
भनेपछि अब के हुन्छ, जब कलर चेन्ज हुन्छ नि, the whole meaning, the whole experience changes कि। एनिवे यसरी हामी हाम्रो मनलाई पनि चिन्नु सुरु गर्छौँ।
ओके। अँ
अनि बल्ल मेरो माइन्डलाई चिने, मेरो बडीलाई चिने, मेरो मनलाई चिने, अब मैले मेरो आईको धेरै जस्तो पर्सेन्ट मैले चिने होइन त। हेर्नुहोस् त, बिस्तारै एउटा एउटा च्याप्टर पढेँ कि बिस्तारै बिस्तारै टुक्राएर हेरिरहेको छु।
बिस्तारै हामीले टुक्राएर हेरिरहेका छौँ, एकैचोटि छलाङ हान्ने होइन कि क्रमबद्ध पाइला चाल्ने कुरा चल्दैछ यहाँ अहिले।
ओहो ओहो, अब क्वेसन यहाँनिर आउँछ कि दुविधा किन हुन्छ भन्ने कुरा चाहिँ हामीले माइन्डलाई चिनेको छैनौँ, बडीलाई चिनेको छैन, मेरो मनलाई चिनेको छैन होइन। अब यो तिनवटा तिनवटा डाइरेक्सनमा जाने भयो कि, अनि यो चाहिँ दुविधा होइन, ट्रिपल हुने भयो होइन। भनेपछि तिन ठाउँमा हामी घुमिरहेका छौँ कि। त्यसले गर्दाखेरि चाहिँ म के सुझाव दिन्छु सबैलाई भनेदेखि एउटा एउटा पार्टलाई चिन्नुहोस् र फाइनली गएर होललाई चिन्नुहोस्। अनि त्यसपछि हाम्रो धेरै दुविधाहरू पनि कम भइसकेका हुन्छन्। तर मानिस भएर जन्मेपछि दुविधा रहन्छ रहन्छ, यो पनि कहिले पनि यो मेटिँदैन। ओके, वान सिङ्गुलर युनिटीमा जानु भनेको जसलाई योग भन्छ नि, वाननेस भन्छ, युनिटीमा जानु लागि चाहिँ निकै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, निकै मेहनत गर्नुपर्ने हुन्छ। र वाननेसमा बेला बखतमा हामी गइरहेको हुन्छौँ तर हाम्रो होसमा हुँदैनौँ, त्यति मात्रै फरक हो।
आहा।
वाननेस भनेको एक ठाउँमा गएर बस्ने होइन, तपाईँ स्वाट्ट जानुहुन्छ, इन्जोय that moment, तपाईँ फेरि निस्किनुहुन्छ, राइट? भनेको अध्यात्ममा पनि त्यो ध्यान गर्नुहुन्छ नि, एकदम तपाईँ कन्सन्ट्रेट हुनुभयो, फोकस हुनुभयो, एकरूपता हुनुभयो, वाननेसमा पुग्नुभयो, एकदम अर्कै अर्कै संसारमा पुग्नुहुन्छ।
आहा। आहा।
तर त्यो धेरै क्षण रहँदैन, एक क्षणमा फेरि बाहिर निस्किन्छ, फेरि तपाईँ संसारमा आउनुहुन्छ, राइट? तर आउने जाने क्रमले तपाईँको यो दुविधाको मात्रा घटाउँदै जान्छ।
आहा।
त्यही भएर ध्यान गर्नु जरुरी छ, त्यही भएर आफूलाई चिन्नु जरुरी छ, आफ्नो माइन्डको, बडीको, होइन, इमोसन्सको, सोलको अध्ययन गर्नु जरुरी छ।
आहा।
यसको आफ्नै स्कुलहरू छन्, यसको आफ्नै प्र्याक्टिसेस छन्, होइन? अहिले हामीलाई के लाग्छ भने माइन्डले सबै कुरा गर्छ जस्तो लाग्छ, तर साँचो भनौँ हाम्रो यो मन छ नि, मन र मस्तिष्क भन्छ कि, यो मन र मस्तिष्क, यो मन यो मस्तिष्क, यो चाहिँ लेयर बाई लेयर हेर्ने हो भने यो चाहिँ सातौँ तहको मस्तिष्क नै हो रे कि
आहा। हो। आहा। मन पनि मस्तिष्क नै हो, एउटा लेयरको।
मस्तिष्क हो। त्यही भएर हार्टले पनि सोच्नु सक्छ अरे, पेटले सोच्नु सक्छ। अचम्म लाग्ला, यो पेटमा छ नि, पेटमा छ नि, हाम्रो दिमागमा जुन तारहरू पाएको छ, सेल्सहरू पाएको छ, फाइबर्स जस्तो, त्यस्तै पेटमा पनि पाएको छ।
अचम्म लाग्दो त छ त कुरा। आहा।
त्यही भएर अहिले चाहिँ गट माइन्ड भन्ने पनि आएको छ, GUT, gut mind भनेको कतिपय निर्णयहरू हाम्रो यो पेटमा सोच्ने शक्तिले हामी निर्णयहरू गरिरहेको हुन्छ नि। त्यही भएर हाम्रो whole body is an intelligence system भन्छ अङ्ग्रेजीमा। हाम्रो यो पुरा बडी नै इन्टेलिजेन्स सिस्टम हो कि, नभए कसरी होला? तपाईँको नङमा, तल खुट्टाको नङमा चोट लाग्यो, तपाईँलाई औषधि, सानो सानो चोट छन्, औषधि नलाए पनि आफै निको हुन्छ, हुन्छ कि हुँदैन?
हजुर। हजुर हो।
हुन्छ। नाकको टुप्पामा यसो कट्यायो भने घाउ बन्छ, तर 2-4 दिनपछि यो फेरि निको हुन्छ, राइट? भनेपछि नाककोमा पनि इन्टेलिजेन्स छ, खुट्टाको घुट्नामा पनि इन्टेलिजेन्स छ, किनकि त्यसले आफै हिल गर्नु सक्छ। तर हाम्रो कमजोरी के भने यो दिमागलाई बढी विश्वास गर्न थाल्यो क्या, यो गिदीमा मात्रै बुद्धि छ, अन्त बुद्धि छैन जस्तो लाग्छ। तर whole body is a intelligence system,
त्यसले आफैले काम गरिरहेको हुन्छ।
आफूले काम।
भनेपछि सबभन्दा पहिला हामीले चाहिँ एकदम ठुलो चेन्जमा भन्दा पनि साना साना कुराहरूमा आफूलाई टेस्ट गर्नु पर्यो, च्यालेन्ज गर्नु पर्यो, होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली
मैले कति काम चाहिँ जस्तो सरले सामान्य व्यवहारिक उदाहरण दिइरहनु भएको छ नि, 7 बजी उठ्छु भने के म 6 बजी उठ्न सक्छु?
हो, करेक्ट हो
प्र्याक्टिकल गरेर हेर्नु पर्यो। 6 बजी उठ्छु भने 5:30 उठ्न सक्छु, 5:30 उठ्छु भने 5 बजी उठ्न सक्छु।
हो
यो कतिसम्म चाहिँ हामीले आफूलाई हाम्रो चाहिँ दैनिक जीवनमा च्यालेन्ज गर्न सक्छौँ या त्यसले हाम्रो बडीको क्षमतालाई टेस्ट गरिरहेको हुन्छ, होइन?
हो। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु।
अनि हजुर
मेरो ट्रेनिङमा जो जसले लिनु भएको छ, अहिले 5 लाखभन्दा बढी पुगिसक्यो हामी ट्रेनिङ गरेको प्रत्यक्ष रूपमा है, अनलाइन होइन, प्रत्यक्ष रूपमा मसँग गराइसकेको छ होइन, प्रत्यक्ष रूपमा यसरी इन पर्सन।
हजुर ए हजुर 5 लाखभन्दा बढीलाई ट्रेनिङ गराइसक्नु भयो। ए हजुर,
धेरै जसोलाई थाहा छ इन्द्र गुरुङको ट्रेनिङ भनेपछि राति 12देखि 2 बज्छ र बिहान 6 बजे हाजिर हुनुपर्छ। त्यो 3 दिन चाहिँ हामीले उहाँहरूको लिमिटलाई चाहिँ टेस्ट गर्छौँ कि 3 दिन हरेक दिन उठ्नु सक्छ, हरेक दिन राति निन्द्रा लाग्दैन उनलाई, 2 बजीसम्म ट्रेनिङमा बस्नु सक्छ, सिक्नु सक्छ, बुझिरहेको हुन्छ, रमाइरहेको हुन्छ, बिहान 6 बजे पनि आएर ध्यान गरिरहेको हुन्छ। भनेपछि यही लाइफस्टाइल तपाईँ चौथो दिनमा किन गर्नुहुन्न, पाँचौँ दिनमा किन गर्नुहुन्न, 6 महिनासम्म किन गर्नुहुन्न, 1 वर्षसम्म किन गर्नुहुन्न भनेर सोध्यो भने जवाब छैन कि।
किनभने त्यहाँ इन्द्र गुरुङ छैन, जवाफै त्यही हो।
हो भनेपछि त्यो मोटिभेटर चाहियो कि, त्यही भएर म मोटिभेटर होइन।
अँ
जबसम्म इन्द्र गुरुङ छ सक्दो रहेछ, इन्द्र गुरुङ आउट त सबै कुरा आउट, त्यो त भएन नि त।
अँ अँ
जीवन तपाईँको हो, सफलता तपाईँले पाउनुहुन्छ। So why don't you do yourself? भित्र खोज्नु पऱ्यो, इन्सपायर्ड हुनु पऱ्यो। इन्सपायर्ड भनेको इन भित्र चाहिँ इन्सपायर्ड हुनु पऱ्यो नि। सो त्यसको लागि तपाईँको क्यापेबिलिटी देखाइदिएँ मैले, तपाईँ सक्नुहुन्छ, 6 बजी नै उठ्नु सक्नुहुन्छ, 2 बजीसम्म पनि काम गर्नु सक्नुहुन्छ, पढ्नु सक्नुहुन्छ, सिक्नु सक्नुहुन्छ, रमाउनु सक्नुहुन्छ। कसले रोकेछ? तपाईँ आफूले रोक्नु भएको छ। सो वेकअप भन्छु कि म, जाग्नुहोस्, कहिलेसम्म सुतेर बस्ने? र मेरो गुरुले भन्नुभएको थियो कि अहिले उठ इन्द्र, सुत्नु त छँदैछ अरे कि,
ठिक हो, एकदम एकदम सही कुरा।
होइन त, एक दिन त सुत्नै छ, त्यो दिनदेखि त सुते सुते हो, कहिले उठ्ने थाहा छैन हामीलाई। तर जब हामी जाग्नु सक्छौँ, जाग भन्छ कि।
हजुर सर, ठ्याक्कै त्यो मनको कुरा गर्दा जस्तो हामीले फकाउँछौँ नि, अथवा यसो गरेर सरले अस्ति एकदम राम्रो उदाहरण दिनुभयो, मानौँ म शाकाहारी भने अथवा यो कुरा खान हुँदैन भन्ने कुरो थाहा छ, सैद्धान्तिक रूपमा थाहा छ, तर व्यवहार गर्दा ल मानौँ म नखाउँ भन्ने भयो, एउटा सामान्य उदाहरण।
ए थाहा पाएँ,
तर जब त्यो बासना चल्छ, नखाउँ नखाँदा राम्रो भन्ने कुरा पनि थाहा छ, तर पनि त्यो मन चाहिँ व्यवहारको नियन्त्रण भयो कि अब त्यो कसरी कसरी गएर त्यो चाहिँ खाने, आज एक दिनलाई खाइदिउँ न अब ठिकै हो भन्ने त्यो कुराले चाहिँ बढी हामीलाई चाहिँ त्यो कुरा हाबी हुन्छ।
हाबी हाबी गरेको छ एकदम
त्यो चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ त? थाहा छ तर गर्छ किन?
हो। त्यही भएर माइन्डलाई बुझ्नु जरुरी छ पहिला। यो माइन्डको खेल हो कि के भने मैले, माइन्डको खेल हो।
माइन्डको खेल हो।
तर माइन्ड कसको? मेरो होइन, मेरो बडीको अङ्ग हो नि त माइन्ड त। जस्तो यो अम्ला 1 उठाएँ, 2, तपाईँ पनि उठाउनुहोस् त, 3 5, उठ्दो रहेछ, बस्दो रहेछ।
हजुर, आउँछ, बस्छ।
यो शरीरको अङ्ग हो, यो पनि मेरो अम्ला पनि, यसले मेरो कुरा मान्छ। मेरो माइन्डले चाहिँ मेरो कुरा किन मान्दैन? आफूलाई सोध्नु पऱ्यो कि त यो माइन्ड मेरो होइन भन्नु पऱ्यो, तर मेरो बडीको अङ्ग हो माइन्ड भनेपछि यसले मेरो कुरा मान्नुपर्छ। सो के भनिन्छ भने एकदम रमाइलो कुरा छ, मङ्की माइन्ड भन्छ कि हामीले के भन्छौँ, यो बाँदर जस्तो उफ्रिरहेको हुन्छ यता र उता होइन, चुक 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 त्यस्तो हुन्छ।
मङ्की माइन्ड, यसको स्वभावै त्यस्तो हुन्छ चुकचुके।
तर म अर्को भन्छु, we are mind, we are monkey, के भन्छ, माइन्डको मङ्की भयो क्या हामी चाहिँ। मङ्की माइन्ड होइन, हामी चाहिँ हाम्रो माइन्डले हामीलाई बाँदर जस्तो नचाहिरहेको छ कि
हामी चाहिँ बाँदर भयौँ, वास्तवमा माइन्ड बाँदर होइन कि माइन्डको चाहिँ बाँदर चाहिँ हामी भयौँ।
हामी बाँदर, हामी बाँदर भयो, माइन्डले चाहिँ हामीलाई नचाहिरहेको छ कि। सो अब त्यहाँदेखि मुक्ति चाहियो कि पहिला त। ओके, सो त्यसले गर्दा चाहिँ हाम्रो माइन्ड पहिलो कुरा हामीले बुझ्नु पऱ्यो, माइन्डलाई बुझाउनु पऱ्यो। माइन्ड हेर, तिमी चाहिँ मेरो बडीको अङ्ग हो, सो म चाहिँ ओनर हो तिम्रो, म मालिक हो तिम्रो, तिमीले मेरो भनेको कुरा मान्नु पऱ्यो। जसरी मेरो हातले मान्छ, मेरो खुट्टाले मान्छ, त्यस्तै मनले पनि, मेरो माइन्डले पनि कुरा मान। पहिलो कुरा चाहिँ यो बुझाउनु पऱ्यो, एक नम्बर है। यति बुझेपछि दुई नम्बर, अब कहाँबाट आउँछ हाम्रो हेबिट्स, आदत कसरी हाबी हुन्छ भन्नाले हाम्रो बडीमा यसलाई चाहिँ हामी सबकन्सियस माइन्ड भन्छौँ। के भन्छौँ? Subconscious mind.
Subconscious mind.
So सबैजनाले the power of subconscious mind चाहिँ पढ्नुपर्छ, एउटा किताब छ त्यसमा लेखिएको छ र म एकदमै स्ट्रङली विश्वास गर्छु हाम्रो सबकन्सियस माइन्डमा बसेका हेबिटहरू, जस्तो हेबिट अथवा हाम्रो माइन्डमा जे कुरा नै लेखिन्छ, सबकन्सियस माइन्ड होस् या कन्सियस माइन्ड या हायर कन्सियस माइन्डमा लेखिने तिनवटा तरिका छ है।
हजुर।
एउटा चाहिँ भी भन्छु, भिजुअली लेखिन्छ, माइन्डमा लेखिने।
हजुर।
जस्तो अहिले यहाँ क्यामेरा रेकर्ड भइरहेछ नि, क्यामेरामा के छ, आवाज रेकर्ड भइरहेछ, पिक्चर रेकर्ड भइरहेछ, राइट?
हो। हो।
भनेपछि हाम्रो दिमागमा पनि एक्ज्याक्ट यही हो। मैले जे कुरा तपाईँलाई भनिरहेको छु यो तपाईँको दिमागमा पिक्चर आइरहेछ, रेकर्ड भइरहेछ, हरेक व्यक्तिको भिजुअल हुन्छ।
हजुर। एकदम।
दोस्रो चाहिँ अडिटरी, आवाज रेकर्ड हुन्छ। अनि त्यसपछि थर्ड छ तपाईँको सेन्सेसन, फिलिङ रेकर्ड हुन्छ। क्यामेरामा चाहिँ हुँदैन, त्यो फरक छ। मेसिन र मान्छेमा त्यो फरक हो। मान्छेकोमा चाहिँ थर्ड कुरा हुन्छ त्यो फिलिङ। यो तिनवटा VAK भन्छौँ क्या, भिजुअल, अडिटरी, केनेस्थेटिक। हामी यहाँसम्म क्लियर छौँ।
ओके।
अब रह्यो जब मैले भने एउटा यहाँ मानौँ कि माछा आयो अगाडि होइन, तपाईँको बास आयो भनेको फिलिङ आयो नि त।
आहा। आहा। हो।
अब तपाईँले त्यसलाई डिस्कनेक्ट गर्नु सक्नु पऱ्यो, भनेको त्यो बासलाई काटिदिनु भयो भने मरेको माछा त हो नि, it doesn't make difference होइन। अर्को कुरा, त्यहाँ माछा छ तर त्यसको चित्र चाहिँ तपाईँको भेगुता जस्तो बनाइदिएर, कस्तो भेगुता, can you eat, can you eat,
ब्याकुताको जस्तो। त्यो त खाँदैनौँ।
interesting. हेर्नुहोस् त, भनेपछि केही गरेको छैन, माछै हो, तर मेरो दिमागमा के बनाइदिएँ मैले, भेगुता बनाएँ। मतलब मेरो दिमागले अब त्यो नन एक्सेप्टेन्समा गयो कि माछा भए खान्छु, भेगुता भए म खाँदैन। तर त्यहाँ केही चेन्जेस भएको छैन, केही चेन्जेस भएको छैन, चेन्ज भयो
खालि मेरो माइन्डसेट मात्र चेन्ज भयो, त्यो प्रतिको मेरो दृष्टिकोण भनौँ न।
हो। त्यस्तै गरी भेगुतालाई माछा बनाएर दियो भने मान्छेले भेगुता पनि खाइरहेछ, फेरि प्रब्लम त्यहाँ पनि छ कि फेरि नचैनी कुरालाई चैनी जस्तो देखाएर मान्छे खाइरहेको छ, पिरहेको छ।
हो।
भनेपछि हाम्रो माइन्डसँग चाहिँ खेलिरहेको छ कि। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो सबकन्सियस माइन्डमा जे कुराहरू छ त्यो कस्तो छ पहिला चिन्नु पर्यो, VAK। अब सपोर्टिङ छ भने चाहिँ त्यसलाई नन सपोर्टिङ बनाउनु पर्यो, त्यसको आकार, त्यसको रङ, त्यसको फिलिङलाई फेरिदिनु पर्यो। अब यो त कति राम्रो कुरा छ भने कोही मान्छेहरू आउँछ क्या, मलाई टाउको दुख्यो, ए 7 वर्ष भयो टाउको दुखेको भन्छ, के भयो भने टाउको दुख्छ, उहाँले एउटा पिक्चर बनाइरहेको छ कि, त्यो पिक्चर चेन्ज गर्ने बित्तिकै उसको फिलिङ चेन्ज हुन्छ, टाउको दुखेको निको हुन्छ।
आहा।
अचम्म मान्छ के औषधि छैन, तर साइकोलोजिकली उहाँलाई त्यो दिमागमा क्रिएट गरेको छ कि। यस्तै कोही डर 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 लागिरहेछ, हजुरलाई थाहा होला, एउटा विज्ञानमा नि के भन्छ भने साइकोलोजीमा जो मान्छे स्पाइडरसँग अथवा कक्रोचसँग डराउँछ, यत्रो हो नि कक्रोच होइन, स्पाइडर यत्रो हो नि, यत्रो छ ठुलोमा देख्यो भने, तर त्यो मान्छेलाई कक्रोच भन्ने बित्तिकै यत्रो देख्छ अरे कि।
आहा।
अब हामीले साइकोलोजिकली त्यो कक्रोच यदि मिनिमाइज गरिदिनु सक्यो भने केही गर्नु पर्दैन, उहाँ आफै निको हुन्छ। That's it. हाम्रो लाइफमा पनि सफलता र असफलता पहिलो कुरा हाम्रो दिमागमा रेकर्ड छ कि छैन। यदि जिन्दगीभरि हामीले परिवारमा, हाम्रो समाजमा असफलतै असफलता देखिरहेको छ भने हाम्रो दिमागले रेकर्ड गर्छ र तपाईँ हामी जति पढे पनि, जति ज्ञान हासिल गरे पनि, जति ध्यान गरे पनि हाम्रो दिमागले के गर्छ, असफलतातिर डोराउँछ। किनकि त्यो असफलता यहाँ रेकर्ड हामीले चेन्ज गर्न सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई चेन्ज गर्नु पर्यो यहाँभित्र भएकोलाई। अब भनिन्छ तपाईँको दिमागले कुरा मान्दैन भने बडीलाई एकदम थकाइदिनुहोस् रे, बडीलाई मेहनत गराउनुहोस्। त्यस्तै गरी बडी मान्दैन दिमागलाई एकदमै बढी प्रेसर गर्नुहोस् रे, अनि बडी चल्छ अरे क्या तपाईँको। सो यो एक अर्कामा धकल्नु पऱ्यो, एक अर्कालाई धकल्नु पऱ्यो।
एकले अर्कालाई ब्यालेन्स गर्ने कुरा रहेछ।
तर हामी के गर्छौँ, अल्छी लाग्यो भने चाहिँ दिमाग पनि सुत्दिन्छ, भनेपछि दिमाग पनि सुत्यो, बडी पनि सुत्यो। जब दिमाग अल्छी हुन्छ बडीलाई धकल्ने, जब बडी अल्छी हुन्छ दिमागलाई धकल्ने। सो एकले अर्कोलाई तान्छ क्या तपाईँको, तह लगाउँछ हो शरीरले
एकले अर्कालाई तह लगाउँछ भनौँ न, शरीरलाई तह लगाउने दिमागले, दिमागलाई तह लगाउने शरीरले, तर हामी दुवैलाई तह लगाउँछौँ एकैचोटि।
एकचोटि।
यसरी पनि बिग्रिरहेको हुन्छ।
हो,
हो, यहाँसम्म बुझेँ सर मैले एउटा बिस्तारै कुरालाई चाहिँ टुक्र्याएर हेर्ने र यो कुरालाई चाहिँ फेरि सबभन्दा ठुलो कुरा त अभ्यासबाट, यो कुरा सुन्दाखेरि त्यो लागे पनि जब हामी अभ्यासमा जान्छौँ र त्यो अभ्यासको चाहिँ निरन्तरतामा जान्छौँ, त्यो कुरामा आफै परिवर्तनको फिलिङ्स त हामीले गर्दै नै जान्छौँ, त्यस पछाडि अझै त्यो गर्न प्रेरित पनि हुन्छौँ।
अभ्यास एक्ज्याक्टली हो। यसमा एउटा कुरा म भनिहाल्छु, यो प्र्याक्टिस गर्दाखेरि नर्मली हामी के भन्छ भने 21 डेज गर्नुहोस् भन्छौँ, गाह्रो हुन्छ।
हजुर, ओके सर, हजुर हजुर
21 डेज गरेपछि 90 डेज गर्नुहोस् भन्छौँ हामी। 90 डेज गरेपछि तपाईँ 3 years 3 months 3 weeks 3 days गऱ्यो भने चाइनिजले के भन्छ भने कुनै पनि विषयको मास्टरी पाउँछ अरे। अब तपाईँ हाम्रो सङ्कल्प चाहिँ के हुनु पऱ्यो भने म एउटा कुनै विषय समातेपछि, जस्तो सफलताको कुरा गरिरहेको छु, मलाई सफल हुनु छ भने त्यो सफलताको मन्त्र पाइसकेपछि म 3 वर्ष 3 महिना 3 हप्ता 3 दिन चाहिँ गर्छु गर्छु भन्ने सङ्कल्प लिनु पऱ्यो।
हजुर हजुर
त्यसपछि आएर मलाई सोध्नुहोस्, असफल भन्ने तपाईँको हातमै हुँदैन।
हजुर सर, अब यसैसँग जोडिएको पूरक विषय चाहिँ जस्तो राइट म्यान राइट प्लेस भनेको जस्तो आज इन्द्र गुरुङ सरले चाहिँ के गर्ने भन्ने ठ्याक्कै लाइफको पाथ समाउनु भयो र त्यही कुरामा जाँदा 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 आज जुन तहको गहिराई तपाईँले भेट्नुभयो, गहिराईमा डुब्दै नडुब्ने, डुबिसकेपछि मोती नटिपी नफर्किने, इन्द्र सरको त्यो लाइफको थ्योरी त्यो छ, दर्शन त्यो छ।
एकदम सही, हजुर हो।
त्यस्तै कोही राम्रो गायक बन्न सक्ला, कोही राम्रो लिडर बन्न सक्ला, कोही डक्टर बन्न सक्ला, सबैले सबैसँग बन्न सक्ने पनि नहोला, मान्छेमा फरक फरक क्षमता प्रतिभाहरू पनि होलान्, तर ठ्याक्कै पत्ता लागेकै कुरा गर्न सक्यो भने चाहिँ उसले बढी रिजल्ट दिन सक्ने सम्भावना होला। जस्तो हामी कुराकानी गर्छौँ, चरालाई चाहिँ उड्ने र माछालाई चाहिँ पौडिने कुरामै उसको पारङ्गत रहन्छ, माछालाई फेरि उडाउन थाल्यो, चरालाई पौडी खेलाउन थाल्यो भने त सकिँदैन। सरले यो भनेको कुरालाई चाहिँ अब म चाहिँ यो काम गर्ने हो है, म चाहिँ मेरो चाहिँ यो कुरामा चाहिँ क्षमता छ भनेर चाहिँ कसरी फाइन्डिङ गर्न सकिन्छ सर? यसको केही इन्डिकेटरहरू हामीलाई गरिरहेको हुन्छ कि?
पहिलो कुरा चाहिँ म हाम्रो लाइफलाई चाहिँ एटलिस्ट 3 टुक्रा 4 टुक्रामा गरेर हेरौँ र हाम्रो एउटा समाजको पनि के भनौँ प्रोग्रामिङलाई पनि हेरौँ।
हजुर हजुर
म सबैलाई यो निवेदन गर्छु है, यो मैले बुझेको यो 25-30 वर्ष मैले अनुभव गरेको कुराहरू म यो राख्दैछु आज। कतिजनालाई चित्त नबुझ्नु सक्छ, तैपनि एकचोटि गरी हेर्नुहोस् भन्छु। हाम्रो जीवनलाई हेर्ने हो, माने कि 60 वर्ष 80 वर्षलाई टुक्रा पार्ने हो भने 20-20 वर्षमा टुक्रा पारौँ न। र मैले बोलिरहेको कुरा कुन चाहिँ ग्रुपलाई सुहाउँछ त्यो आफै बुझ्नु होला भन्छु म है त।
हजुर हजुर हजुर
कहिलेकाहीँ हामी फेरि सबैको लागि भनेर भन्छौँ, होइन।
होइन हजुर
मैले केही बोलिरहेको छु 20 वर्षसम्म उमेरकाललाई, कोही म 40 वर्ष 20देखि 40 वर्षको उमेरकोलाई, 40देखि 60 वर्षको उमेरलाई बोलिरहेको छु, यसरी सुनिदिनु होला है, बुझ्नुभयो?
ओके हजुर, सबैले आफूले मम गरेर बुझ्नु पर्यो।
मेरो एकदमै हो, त्यसरी बुझ्नुहोस्।
हजुर
पहिलो कुरा चाहिँ हाम्रो समाजमा पहिलो 18-20 वर्षको उमेरसम्ममा अलि एक्सपेरिमेन्ट गर्नु दिनुहोस् भन्छु क्या म। अहिले के भइरहेछ भने एक्सपेरिमेन्ट गर्नु दिइरहेको छैन बाबु नानीलाई। प्रब्लम त्यसले गर्दाखेरि 20देखि 40 वर्षमा भइरहेको छ, बुझ्नुभयो यहाँहरूले?
जस्तो माने कि मलाई थाहा छैन हजुरको गृह जिल्ला कुन चाहिँ हो, मेरो गोर्खा हो, सिन्धुपाल्चोक।
मेरो सिन्धुपाल्चोकको। हजुर।
यसको मतलब तपाईँ हाम्रो लाइफस्टाइल उस्तै उस्तै मिल्छ है।
मिल्छ मिल्छ। हजुर,
भनेपछि हामीलाई चाहिँ बाध्यताले भनौँ या हाम्रो संस्कारले भनौँ, हामीलाई एक्सपेरिमेन्ट गर्नु थुप्रो कुरा दिएको थियो, मौका थियो। कम स्रोत भए तापनि होइन, चार तल्लाबाट चाहिँ हामी फाल्थ्यौँ खोलामा, ओके होइन, भैँसीमाथि चढेर दौडिन्थ्यौँ।
अनि
यो एक्सपेरिमेन्ट हो, अरू केही पनि होइन, अभावको कमी होइन, एक्सपेरिमेन्ट हो। सो एक्सपेरिमेन्ट गरेको कारणले अब 20 वर्षदेखि 40 वर्षको उमेरमा त्यो एक्सपेरिमेन्ट चाहिँ प्रयोगमा आउँछ। तर अहिलेको बालबच्चालाई हेर्नुभयो भने जिरो एक्सपेरिमेन्ट, केही पनि एक्सपेरिमेन्ट गर्नु दिएको छैन, हातले भात खानु पनि दिएको छैन, छोडिदिनुहोस्। भनेपछि त्यो बच्चाहरू जब काम गर्ने उमेर हुन्छ त्यतिखेर उसले त एक्सपेरिमेन्ट गर्नु थाल्छ कि, प्रब्लम त्यहाँनिर छ है। त्यसले गर्दाखेरि चाहिँ अब हामीले के बुझ्नु पर्यो भन्नाले मैले ठ्याक्कै के गर्ने भन्ने कुरा चाहिँ त्यो एक्सपेरिमेन्ट टाइममा चाहिँ उहाँले गीत पनि गाओस्, ड्रम पनि बजाओस्, फुटबल पनि खेलोस्, भलिबल पनि खेलोस्, ओके, नाच्दा पनि नाचोस् होइन, यसो डिस्को पनि जाओस्, ओके, अरू के के गर्नु पनि एक्सपेरिमेन्ट गर्नु दिनुहोस्, तर एउटा सेफ्टीभित्र राखेर। अब उसले जब 21, 22, 24 वर्ष हुन्छ, उसले के ठान्छ भने ओ मैले यो एउटा दुईवटा तिनवटा भन्छु म, तिनवटा कुरा रोज्नुहोस्।
हजुर।
तिनवटा कुरा रोजेपछि उसले म चाहिँ यसमा मलाई इन्ट्रेस्ट यसमा छ, ओके, र म यो गर्नु सक्छु जस्तो लाग्छ मलाई, मेरो स्कोर भनौँ न, मेरो पोइन्ट अहिलेसम्म हेर्दाखेरि फुटबलमा अलि राम्रो देखिरहेछ भलिबलभन्दा भने उसले चाहिँ स्कोर पनि म्याचिङ गर्नु सक्यो नि त। उसले कमसेकम 8-10 वर्ष प्र्याक्टिस गर्नु पाए, अनुभव गर्नु पाए, अब निर्णय गर्नु सजिलो हुन्छ क्या तपाईँको। अनि बल्ल उसले म्याथ लिने हो कि साइन्स लिने हो कि अथवा उसले बिजनेस गर्ने हो कि, उसको सबकन्सियस माइन्डमा भरिसक्यो र उसले आफैले पनि जज गर्नु थालिसक्यो। किनकि अब 21, 22, 25 वर्ष हुँदाखेरि उसले अब त्यो प्रति तयारी गर्छ होइन, उसलाई एकाउन्टेन्ट बन्नु छ भने अथवा सिए बन्नु छ भने अब त्यो 24, 25, 26 वर्षमा ऊ सिए बनिसक्छ कि तपाईँको होइन। अब बाउआमाले धकलेर सिए बनाएको भने त मलाई थाहा छैन, डक्टर बनाएको भने मलाई थाहा छैन होइन, तर उसले आफैले एक्सपेरिमेन्ट गरेर अब चाहिँ म यो एरियातिर मलाई चित्त बुझ्छ भनेपछि अब आउँछ उसको केरियरतिर आउँछ कि उसले के गर्ने, बिजनेस गर्ने कि जब गर्ने कि जबमा पनि कुन चाहिँ जब गर्ने भनेर उसले छुट्याउनु थाल्छ।
थाहा छैन।
अर्को कुरा आउँछ, सबैजना ए क्लासको अडिटर बन्छ त, सिए बन्छ त, ए क्लासको डक्टर बन्ला जरुरी छैन, तर ऊ बी क्लास सी क्लासको डक्टर, इन्जिनियर, पाइलट अथवा बिजनेसम्यान भएर पनि ऊ खुसी हुनसक्छ। एउटा खुसीको पनि नापन हुनुपर्छ है फेरि। अहिले हामी केरियरको मात्रै टपमा पुग्यो भनेर चाहिँ खुसी हुनु भएन। अब यो फेरि म प्यारेन्ट्सलाई पनि सुनाउँदैछु र अरू यो स्ट्रगल गरेका 25 वर्षदेखि 45 वर्षको ग्रुपलाई पनि भन्दैछु म, अरू जस्तो म सक्सेस हुनु सकेन, ऊ अरू जति पैसा कमाउनु सकेन भनेर चिन्ता नगर्नुहोस्। तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न, जति छ त्यतिमा खुसी हुनुहुन्छ हुन्न, खुसी हुनुहुन्छ भने you're more successful than those people, यसरी बुझ्नु होला। सो अब यो म्यापिङ दुइटै हुनु पऱ्यो, एउटा भौतिक रूपमा पनि सफल हुनु पऱ्यो र एउटा आन्तरिक रूपमा पनि सफल हुनु पऱ्यो। भनेपछि अब तपाईँले आफ्नो नयाँ जेनेरेसनलाई पनि पैसा पैसा पैसा, सफलता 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 मात्रै नभएर आफ्नो पनि सेल्फ केयर पनि र परिवारलाई पनि त्यति नै सफल बनाउनु पर्छ भन्नेतिर दुइटालाई ब्यालेन्स गरेर लैजान सक्छौँ हामी। र मलाई लाग्छ एक्सपेरिमेन्ट, त्यसपछि त्योप्रति तयारी, 25-30 वर्षसम्म तयारी, उमेरसम्म, त्यसपछि अनि बल्ल तपाईँ एउटा हाइवे लिनुहुन्छ। हाइवे लिएपछि अर्को इम्पोर्टेन्ट कुरा यो मेरो दिमागमा आएको र मैले चाहिँ सबैलाई भन्छु अहिले, रिटायर कहिले हुने तपाईँ?
हजुर हजुर।
हाम्रो नेपालीको चलनमा चाहिँ रिटायरमेन्ट छैन कि, त्यही भएर म सोध्छु तपाईँले आफै जवाब दिनु होला, रिटायर कहिले हुने? 50मा रिटायर हुने कि 60मा रिटायर हुने कि कहिले रिटायर हुने? किनकि रिटायर भनेको चाहिँ कामदेखि रिटायर हुने हो, तर अरू थुप्रो काम गर्नु बाँकी छ क्या जीवनमा। यो जीवन हो
रिस्टार्ट पनि हो नि त, एकातिरबाट रिटायर भयो भने अर्कोतिरबाट रिस्टार्ट पनि हुनसक्छ, नयाँ नयाँ सुरुवात पनि त हुनसक्छ।
रिस्टार हो, हामी काम गर्नलाई मात्रै जन्मेको त होइन नि त, अरू पनि थुप्रो गर्नु बाँकी छ। सो त्यो अरू गर्नु लागि चाहिँ हामी कामबाट रिटायरमेन्ट लिनुपर्ने हुन्छ। सो कहिले रिटायरमेन्ट लिने? जब हामीले रिटायरमेन्टको टाइम तोक्छौँ नि, त्यो तोकेपछि चाहिँ हामी अलिकति कसेर लाग्छौँ रे कि एक ए जिन्दगीभरि छ भन्दैनौँ, मेरो जिन्दगी यति छ लिमिटेड, यो काम गर्नलाई चाहिँ भनेपछि अब हामी कसेर काम गर्छौँ, एकदम फोकस भएर काम गर्छौँ, त्यसपछि चाहिँ सफलता तपाईँको पछि लाग्छ।
त्यसै हामी सबैले रिटायरमेन्टको पनि प्लान गर्नु पर्यो अथवा समय तोक्नु पर्यो, यति वर्षको उमेरमा म यो कामबाट चाहिँ रिटायर हुन्छु।
प्लान गर्नु तपाईँ तोक्नु पऱ्यो, रिटायर हुन्छ।
लेखेरै घोषणै गर्नु पर्यो।
गर्नु पऱ्यो। जस्तो माने कि मैले भने ल 60 वर्षमा मैले पैसा कमाउनेदेखि चाहिँ म रिटायर हुन्छु भने मैले, तर म यो शिक्षा चाहिँ दिइरहेको छु, तर अब म सेवाको रूपमा दिन्छु कि सायद त, किनकि मैले त मास्टरी यसमै पाएको हो नि त।
आहा आहा आहा
अब भनेपछि मेरो बोली बिक्छ, मेरो बोलीले अरूलाई इन्सपायर्ड हुन्छ, मेरो बोलीले अरूको जीवन सुध्रिन्छ, ट्रान्सफर्म हुन्छ भने म यसलाई कन्टिन्यू गर्छु।
आहा
तर अब पैसा ब्याक सिटमा जान्छ, अब सेवा फ्रन्ट सिटमा आउँछ कि।
हुनसक्छ म किताब लेखेर बसौँला, आफ्नो अनुभवहरू सेयर गरेर बसौँला, या केही गरौँला, कुनै सृजनात्मक काम गरौँला, तर ठ्याक्क मेन फोकस एउटा पैसा कमाउनेबाट चाहिँ 60 वर्षमा म मुक्त हुन्छु भन्ने हो भने त्यति वर्षसम्म चाहिँ के के गर्नु पर्यो त?
किताब लेखेर बस। हो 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 हो, मुक्त हुनु पर्यो।
पैसा कमाउने भनेको कति कमाउनु पर्यो, त्यसको प्लान बनाउनु पर्यो फेरि।
कति कमाउने, के गर्ने, सबै म तयार हुन्छु। करेक्ट हो। सो यसो भएपछि मान्छे अब के भयो, तपाईँको यताबाट पनि धक्ल्यो, यताबाट पनि तपाईँ थिचियो कि, भनेपछि अब तपाईँले डिसाइड गर्न सजिलो भयो कि। अहिले त हामी दुवैपट्टि ओपन छ, यता एक्सपेरिमेन्ट गर्नु पनि कसैले दिइरहेको छैन, यता कहिलेसम्म बाँच्ने र कहिलेसम्म काम गर्ने भन्ने पनि थाहा छैन। जो we are open कि आरामले गरौँला, भोलि गरौँला, पर्सि गरौँला, गर्दै गरौँला, तर कहिलेसम्म गर्ने त? अनि त्यही भएर हामी फोकस नभएको कारण चाहिँ यो पनि हो,
र त्यो दिन नआउन पनि सक्छ कि छँदैछ नि भने बिन्दास, हामी एकदम बिन्दास भएको कारणले गर्दाखेरि पनि यसै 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 चल्दा चल्दै अनि अन्तिममा चाहिँ गुनासो पश्चातापले चाहिँ अनि जिन्दगी सकिने।
नहुनु पनि सक्छ। हो, ढिलो भइसक्छ।
अब त्यो अब हो यो बेलामा 40 वर्ष हुन पाएँ, ओहो त्यो बेलामा मैले यसो गर्न पाएको भए भनेर अनि पछि चाहिँ पश्चाताप मात्र पनि रहन सक्छ।
हो, त्यही भएर नेपालीमा एउटा भनाइ छ, पपुलर भनाइ छ, के गर्ने अब भन्छ नि होइन, के गर्ने भन्छ नि, म चाहिँ गर्ने भन्छु कि। के गर्ने भनेपछि के भन्ने, गर्ने, that's it, अरू केही पनि छैन अगाडि।
के गर्ने गर्ने। यो रिटायरमेन्ट प्लानको बारेमा चाहिँ मैले खासै धेरै सुनेको रहेन, आज सरबाट सुन, यो त सुन्नु पऱ्यो नि, मान्छेले सुन्न पऱ्यो मात्रै होइन, गर्न पऱ्यो।
सुन्नुहोस् अब, सुरु गर्नुहोस्। सुरु।
यो सबैले एउटा माइन्डसेटै बनाएर काम गऱ्यो भने यसले हामीलाई चाहिँ छिटो, जस्तो 80 वर्षमा गर्ने काम 60 वर्षमा गर्न पनि सकिन्छ नि त, त्यो भए पछाडि होइन सर?
हजुर, म तपाईँलाई एउटा सानो कुरा मेरो इक्जाम्पल दिन्छु हजुरलाई, अब अरूको त म मेरै दिन्छु, म भने नभन्नु होला, तर गरेको कुरा भन्दैछु।
हजुर। हो।
हामी कम्प्लेन किन गर्छौँ भन्ने कुरा यसले पनि सायद कटाउँछ होला होइन। कम्प्लेन नगर्नुहोस्, कम्प्लेन कहिले नगर्नुहोस्, कोहीसँग कम्प्लेन नगर्नुहोस् भन्छ कि हामी होइन। सो त्यसको लागि चाहिँ मैले, मेरो त सरकारी जागिर होइन, तपाईँको नै होइन पक्कै पनि।
होइन हजुर।
सरकारी जागिर कतिले पाउँछ र, उसको पो पेन्सन हुन्छ होइन।
ओ
अब मेरो सरकारी जागिर भएन भने मैले सरकारलाई कम्प्लेन गर्ने कि मैले आफ्नै केही उपाय गर्ने, जोडजाम गर्ने भन्ने कुरा आयो। सो मेरो जुन दिन मेरो दिमागमा छिर्यो त्यो दिन चाहिँ मैले मेरो पेन्सन प्लान मैले इन्सुरेन्स गरिदिएँ कि। अब मलाई सरकारसँग कम्प्लेनै छैन कि,
ठिक हो।
ठिक छ। मैले मेरो श्रीमती र मेरो लागि पुग्ने मेरो पेन्सन प्लान गरिदिएँ। पछि यसरी उपायतिर चाहिँ लाग्नु पऱ्यो कि, सोल्युसन ओरिएन्टेड हुनु पऱ्यो, प्रब्लम ओरिएन्टेड हुनु भएन भन्नु खोजेको होइन। कम्प्लेन गरेर बस्ने होइन कि त्यसलाई कसरी हामी करेजियसली फेस गर्न सक्छौँ भन्नेतिर चाहिँ हामी जानु पऱ्यो मात्रै भन्नुभयो। म सबैलाई त्यही भएर सल्युसन ओरिएन्टेड, सल्युसन ओरिएन्टेड भन्ने मेरो ट्रेनिङमा सबैमा यही हुन्छ। कसैले आउँछ प्रब्लम लिएर, म भन्छु तिनवटा सल्युसन पनि लिएर आउनुहोस् भन्छ। तपाईँको विचारमा
समस्यासँगै समाधान बोकेर आउनु पर्यो।
तिनवटा बोकेर आउनुहोस् न, सही होला गलत होला, होला नहोला त्यो पछि कुरा, तर तपाईँको मनमा त ढुक्क त भयो नि, ए मसँग सल्युसन पनि रहेछ भन्ने भयो नि त।
आहा आहा
तर हाम्रो बानी के छ, प्रब्लम मात्रै पस्किने बानी छ कि, घरमा होस् या संस्थामा होस् या देशमा होस्। आजदेखि त्यसलाई स्टप गर्नुहोस् भन्छु म। र आध्यात्मिक लाइनमा एउटा कुरा भन्छु, एकदम मर्म लाग्छ है यसलाई, बाहिर पनि सुन्नुहोस् है, एकदम मर्म लाग्छ कि खत्तम छ खत्तम छ खत्तम छ खत्तम छ भने नि माथि माथि बसेको जो छ उसले तथास्तु भनिदिन्छ अरे।
हजुर सुन हजुर।
यसलाई चाहिँ कलेक्टिभ कन्सियसनेस भन्छ। ठिक छ ठिक छ, राम्रो छ राम्रो छ राम्रो छ, तथास्तु अरे कि, यसलाई कलेक्टिभ कन्सियसनेस भन्छ कि। त्यही भएर मेरो बिन्ती छ सबैजनासँग, नेपाल खत्तम छ कसैले नभनिदिनुहोस्, केही गर्नु सक्नुहुन्न भने।
आहा
यो तपाईँ हामीले बोलेको शब्दको नतिजा हो। मसँग दुइटै भिजा छ, अमेरिकाको भिजा छ, युकेको भिजा छ, तर म नेपालमा छु। सबैले सोध्छ सर तपाईँ किन नजानुभयो भन्छ, किनकि मलाई देशको माया छ र म देशप्रति म जहिले पनि पोजिटिभ थट मात्रै दिन्छु, पोजिटिभ ऊर्जा मात्रै दिनुहोस्, यति हो मेरो बिन्ती सबैजनासँग।
आहा
किनकि कलेक्टिभ कन्सियसनेसले काम गर्छ है। एउटा भनाइ छ त एमाजोनमा चाहिँ पढ्नु होला, कुनै किताबमा छ, त्यहाँ चाहिँ एउटा आदिवासीहरू छन्, उहाँहरूले सुन्नुभयो होला यो कथा।
आहा
आदिवासीहरूले चाहिँ एउटा कुनै एरियामा खेती गर्नु पर्यो भनेपछि जङ्गल काट्नु पर्यो नि होइन, उनीहरूले जङ्गल काट्दैन, उनीहरू गाउँको मान्छे सबै वरिपरि बस्छ, कति क्षेत्रफललाई चाहिँ अब खेतीमा कन्भर्ट गर्ने भनेपछि त्यति क्षेत्रफल उनीहरूले कभर गर्छ।
ओ ओ
अनि खुब सराप्छ अरे कि, गाली गर्छ अरे। अनि सरापेपछि उनीहरू जान्छ, 2-4 दिनपछि आउँदाखेरि त्यहाँको सबै रुख झारपात मरेको हुन्छ अरे कि। अनि त्यसपछि उनीहरू त्यहाँ सफा गरेर अनि त्यसपछि त्यहाँ चाहिँ बिउ रोप्छ। अनि फेरि उनीहरूले फेरि मन्त्र च्यान्ट गर्छ अथवा उनीहरूले चाहिँ राम्रो कुराहरू भन्छ, अनि त्यहाँदेखि चाहिँ फल्छ कि फेरि। हेर्नुहोस् त, भनेपछि त्यस्तै हामी पनि कमसेकम आफ्नो परिवारलाई, आफ्नो शरीरलाई भनौँ है पहिला, कालो होस् गोरो होस्, नाटा होस्, अल्को होस्, मोटो होस्, दुब्लो होस्, माया गर्नुहोस् है, एक्सेप्टेन्स गर्नुहोस्। त्यस्तै गरी आफ्नो परिवार जस्तो छ राम्रो छ भन्नुहोस्, देश जस्तो छ, संस्था जस्तो छ राम्रो छ भन्नुहोस्, कमसेकम त्यति मिनिमम है। त्यो चाहिँ फेरि नराम्रो कुरा नकार्नुहोस् भनेको होइन, त्यसलाई सल्युसन त दिनु पऱ्यो, तर बोल्दै हिँड्दैमा सल्युसन हुँदैन, त्यसले नराम्रो ऊर्जा चाहिँ जन्माउँछ झन्। त्यही भएर कलेक्टिभ कन्सियसनेसमा ध्यान दिनु होला, घरमा होस्, अफिसमा होस् या देशको लागि होस्, गर्नै भएन
नराम्रो कुरा गर्नु भएन, खत्तम छ, बर्बाद छ, भएन, सकिँदैन, हुँदैन, यस्तो त्यस्तो कस्तो, यो गर्ने कुरा भएन।
होइन, पोजिटिभ
जति सकिन्छ पोजिटिभ हुन्छ, सकिन्छ, राम्रो छ, राम्रो गर्नुपर्छ, राम्रो हुन्छ, अथवा आशावादिताको सञ्चार गर्नु पर्यो निराशाको भन्दा।
हो। यसमा चाहिँ डाक्टर मसुरो इमोटोको, पछि यो पोडकास्टमा थपिदिनु होला, डाक्टर मसुरो इमोटोको यस्तै पानीमा टेस्ट गरिएको छ।
हजुर हजुर।
यसलाई तपाईँले राम्रो बोली गऱ्यो भने गुड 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 राम्रो राम्रो भन्यो भने यसको क्रिस्टल फोटो खिच्दाखेरि ल्याबमा एकदम सुन्दर आएको छ। यसले चाहिँ हामीले गाली गरेको यही पानी हो, गाली गरेर फोटो खिच्दाखेरि चाहिँ पुरा फुटेको क्रिस्टल आएको छ। सबैजनाले गुगलमा गएर हेर्नु होला, doctor Masaru Emoto water crystal experiment भनेर। हाम्रो शरीर त 70% पानी हो। मैले तपाईँलाई केही नराम्रो बोल्छु भने तपाईँको भित्रको क्रिस्टल त सबै फुट्ने भयो।
हो।
त म तपाईँलाई प्रेमसँग राम्रो भावसँग बोल्ने हो भने त तपाईँ भित्र एकदम ग्राउन्डेड, एकदमै राम्रो क्रिस्टल बनेर बस्ने भयो नि। त्यही भएर त इन्द्र सर भनेर माया गर्ने भयो, शिव सर भनेर माया गर्ने भयो।
हजुर।
सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो भित्रको पानीको क्रिस्टल पनि राम्रो रूपमा राख्ने हो भने पनि मिठो बोल्नु जरुरी छ, राम्रो भाव साटासाट गर्नु चाहिँ जरुरी छ।
यो त प्र्याक्टिकल्ली साइन्टिफिकल्ली नै प्रुभन भएको कुरा हो नि यो त होइन।
हेर्नु होला, प्रुभन छ। हो हो हो।
सर, अघि हामीले यो रेकर्ड सुरु गर्नुभन्दा अगाडि हजुरले एउटा साह्रै महत्त्वपूर्ण कुरा गर्नुभएको थियो कि यो संसार कस्तो छ भन्ने बारे मलाई एकदम मन परेको थियो, यहाँ पनि कुरा गरौँला भन्ने सोचिरहेको थिएँ। जस्तो हामीले देखिराखेका छौँ संसार सबैको एउटा एउटा स्वादमा छ नि हाम्रो आँखाको अनुसार, तर वास्तवमा त्यस्तो चाहिँ हुँदैन। जस्तो हामीले हेर्छौँ, हाम्रो जस्तो दृष्टिकोण भन्छौँ नि, हामीले गरेको दृष्टिकोण अनुसारको चाहिँ दृश्य देखिन्छ भन्ने सरले कुरा गर्नुभएको थियो। यो के भन्न खोज्नु भएको सर?
सो यसलाई भनिन्छ we see the world as we are not as it is भन्छ। जस्तो संसार छ त्यस्तो हामी देख्दैनौँ, जस्तो हामी छौँ त्यस्तो संसार देख्छ कि। एकदम सजिलो। त्यही भएर दुईवटा संसार छ अरे, एउटा आन्तरिक संसार, एउटा बाहिरी संसार। यो बाहिरी संसार भनेको चाहिँ projection of your internal world हो अरे कि। यो भित्र भएको कुरा बाहिर देखिरहेको छ अरे कि, तर हामी एक्सेप्टै गर्दैनौँ। जस्तो माने कि मेरो परिवारमा लडाइँ झगडा भइरहेछ भने त्यो लडाइँ झगडाको बिउ मेरोमा पनि छ अरे कि।
हजुर।
बिउ यहाँ सानो छ त्यही भएर देखिँदैन, त्यसको यसको हाँगा बिङ्गा चाहिँ मेरो परिवारमा गइसकेछ कि। त्यस्तै गरी अझै ठुलो कुरा भनौँ, हाम्रो देशमा अहिलेको हालत देख्नु भएको छ, त्यो हालतको जिम्मेवारी तपाईँ हामीभित्र पनि छ कि, सानो बिउ हामीभित्र पनि छ।
जति होला त्यसको अंश हामीसँग पनि छ।
त्यो अंश एनलार्ज भएको हो कि, प्रोजेक्टेड भएको हो कि, सबैले मिलेर ठुलो भएको मात्रै हो। सो त्यसले गर्दाखेरि चाहिँ पहिला यो भित्र भएको कुरालाई हामीले के गर्नु पर्यो, निर्मूल गर्नु पर्यो, यसलाई चाहिँ हामी डिलिट गर्नु पर्यो, यसलाई निकालेर फाल्नु पर्यो। अनि बल्ल बाहिरी संसार बिस्तारै सुध्रिँदै आउँछ। तर हामी बाहिर गएर सुधार्न खोजिरहेका छौँ। मैले भन्नु खोजेको चाहिँ त्यही भएर हाम्रो इन्टरनल वर्ल्ड ठिक पारौँ, एक्सटर्नल वर्ल्ड राम्रो हुन्छ भनेको आन्तरिक संसार जुन दृष्टिकोण छ हाम्रो, हेर्ने नजरिया छ होइन, सोच्ने नजरिया छ, त्यसलाई फेरौँ, बाहिरी नजरिया एकदम सुन्दर भएर आउँछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो साइकोलोजी बुझ्नु जरुरी छ, हाम्रो आफ्नो मनोविज्ञान बुझ्नु जरुरी छ। हामी अरूलाई परिवर्तन गर्न चाहन्छौँ, अरूलाई छोडिदिनुहोस्, आफूलाई परिवर्तन गर्नुहोस् भन्छौँ कि हामी। तर हामी आफूतिर परिवर्तन कहिले पनि गर्नु खोज्दैनौँ। हामी अरूलाई देखाउँछौँ, अरूलाई दोष लगाउँछौँ, अरूलाई नै हामी ब्लेम गर्छौँ होइन। जबसम्म हाम्रो ब्लेम गेम हुन्छ तबसम्म हामी सुध्रिँदैनौँ, किनकि हामी यसरी बाहिर हेरिरहेछौँ, बाहिर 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 बाहिर, कहिले भित्रको यात्रा गर्ने जस्तो अहिले म 50 वर्ष पुगेँ, मलाई त लाग्छ म ढिलो भइसकेँ मेरो भित्री यात्रा गर्नलाई। कमसेकम जीवनको आधा पाटो बाहिरी संसारलाई गरौँ, आधा पाटो आन्तरिक संसारलाई गरौँ न, होइन? खोज्नु जरुरी छ। र मेरो गुरुले भन्नुहुन्छ हामी त यो संसारमा गेस्ट मात्रै हो रे कि, हामी पाहुना मात्रै हौँ। कुनै दिन छोडेर जान्छौँ, हामी आफ्नो घरमा जानु बाँकी छ। हाम्रो घर कहाँ छ कहाँ छ अहिलेसम्म एड्रेस पाएको छैन, ठेगाना हो।
ठेगाना कहाँबाट आयौँ कहाँ जाने हो, यो त हामी एउटा निश्चित अस्थायी पाहुना न हौँ संसारको।
हो, त्यही भएर यदि हामीले चाहिँ एड्रेस पाएन भने हामी भूत भएर यतै रमाइरहेको छौँ है। त्यही भएर मेरो रिक्वेस्ट चाहिँ सबैजनाले आफ्नो एड्रेस छिटोभन्दा छिटो छिटो पाऊँ कि सबैजना फर्किन सकौँ कि।
हो, मतलब बाहिर हामीले देखिरहेको अथवा समस्या, तनाव नभएको व्यथिति, विसङ्गति जति पनि परिस्थितिहरू छन्, यो चाहिँ धेरै हदसम्म चाहिँ हाम्रो दृष्टिकोणको उपज मात्रै हुन् यी चिजहरू, होइन त?
एक्ज्याक्टली त्यही भन्छु म, 100%।
यदि यो कुरालाई हामीले फरक दृष्टिकोणले गऱ्यौँ, जुन एउटा एउटा एङ्गलले हामीले हेर्छौँ नि त, भनेको त्यसलाई नभएको एङ्गलबाट, नराम्रो एङ्गलबाट हेऱ्यौँ भने साँच्चीकै नभएको देखिन्छ यी चिजलाई।
हो,
तर होइन, हुँदैछ नि, केही नभएको पनि होइन, क्रमबद्ध रूपमा हुँदैछ, अझै राम्रो हुन्छ, आशा गरौँ परिवर्तन हुन्छ, हुन्छ नि, ठिकै त छ, भइरहेछ नि भनेर हेऱ्यो भने फेरि राम्रो पनि देखिन्छ।
तपाईँलाई अचम्म लाग्छ होला होइन, अलिक ठुलो कुरा, बुझे राम्रो नबुझे धन्यवाद भन्छु हामी। यो ब्रह्माण्ड छ नि,
हो,
यो चाहिँ तपाईँ हामीले क्रिएट गरेको अरे
ब्रह्माण्ड नै।
भनेपछि छोडिदिनु, अरू त छोडिदिनुहोस्। सो त्यसले गर्दाखेरि चाहिँ यत्रो ठुलो कुरा हामीले क्रिएट गर्नु सक्छौँ भने ओके, यो हाम्रो परिवार पनि हामीले क्रिएट गरेको, हाम्रो झै झगडा पनि हामीले क्रिएट गरेको, भनेको हाम्रो प्रेम करुणा पनि हामी आफै क्रिएट गर्न सक्छौँ। कस्तो क्रिएट गर्ने भन्ने कुरा चाहिँ हामीभित्र छ त्यो। त्यही भएर प्रत्येक व्यक्तिले आफूलाई चिन्नु जरुरी छ। र अल्टिमेटली मैले तेर्सो कुरा भने नि, हामी जन्मेको नै एउटा क्युरियोसिटी, एउटा सेवा र अर्को कुरा चाहिँ हाम्रो प्रेम र करुणा। हाम्रो जन्मजात यदि हो भने यो तिनवटा हो अरे क्या, अरू केही छैन। क्युरियोसिटी, सेवा र प्रेम र करुणा, यो तिनवटामा टेकेर हामी जुन दिन बाँच्नु सुरु गर्छौँ नि, हाम्रो आध्यात्मिक भाषामा भन्छु हामी अलरेडी फोर्थ फिफ्थ डाइमेन्सनमा जान्छौँ नि क्या।
सेवा, करुणा।
सेकेन्ड थर्ड डाइमेन्सन होइन, फिफ्थ डाइमेन्सनमा जान्छु, जहाँ चाहिँ प्रेम र करुणाको एउटा राज्य छ।
यही कुरामा सरले भन्दाखेरि चाहिँ जस्तो हामीले डे टु डे लाइफमा पनि याद गर्न सक्छौँ, एकदम मन खुसी भएको बेलामा सबै रमाइलो लाग्छ, घमाइलो लाग्छ, अनि फेरि आफैले तनाव भएको बेला यो पनि ठिक नभए जस्तो, यता नै रिस उठेको जस्तो भइरहेको हुन्छ नि डे टु डे लाइफमा।
हो हो,
त्यो यो चाहिँ हाम्रो दृष्टिकोण अनुसारकै दृष्टि चाहिँ हामीले दृश्य चाहिँ देखिरहेको हुँदो रहेछौँ भन्ने कुराको लागि। तर
दृश्य मात्रै देख्दा ठिक थियो, अनुभूति पनि त्यही हुन्छ कि।
अनुभूति पनि त्यही हुन्छ, अनुभूति पनि त्यही हुन्छ।
अनि यो चाहिँ फेरि यो साइकल हो क्या तपाईँको, यो लाइफ साइकल भन्छ, यो साइकल हो कि तपाईँको।
साइकल हो।
यो जति तपाईँले बढाउँदै गयो त्यो झन् ठुल्ठुलो हुँदै जान्छ। त्यही भएर कहीँ न कहीँ तपाईँले रोक्नु जरुरी छ, कहीँ न कहीँ रोक्नु जरुरी छ। अनि त्यो रोक्नुलाई के हुनु पऱ्यो? सचेत हुनु पऱ्यो। पज भन्छ अङ्ग्रेजीमा, एकचोटि रोक्नु पऱ्यो, थम्नु पऱ्यो। तर हामी कतिको थम्छौँ दिनभरिमा? जस्तो अहिले म बोल्दै गर्दा नि बिचबिचमा म थमिरहेको छु कि, अनि त्यसपछि म तपाईँलाई जवाब दिइरहेको छु, भनेको म कन्सियसली पज लिइरहेको छु।
ओहो।
सो हामी जीवनमा कतिचोटि पज लिन्छौँ। अब पज भनेको चाहिँ अहिलेको फेसन छ, होलिडेमा जाने। ए बाबा होलिडे गऱ्यो भने त एकदम फ्रेस भएर आउनु पर्ने, झन् थकित भएर आउँछ, पर्सिपल्ट अफिसमा कामै गर्नु सक्दैन, थाक्यो भन्छ। भने त्यो त तपाईँको रिफ्रेसमेन्ट त होइन, त्यो त रिएनर्जाइज होइन, त्यो त ड्रेन भयो झन्। सो भनेपछि तपाईँले पज लिँदा क्वालिटी पज लिनु पऱ्यो, जसले तपाईँलाई फेरि ऊर्जा थपोस्, तपाईँलाई जोस जाँगर दियोस्, होइन, नयाँ ढङ्गले सोच्नु सकोस्, नयाँ ढङ्गले काम गर्नु सकोस्। सो पज एकदम जरुरी छ है।
यहाँ त रिफ्रेसमेन्टको लागि भनेर गयो, झन् लखतरान परेर आउने चाहिँ चिजहरू चाहिँ देखिन्छ।
इन्ट्रेस्टिङ छ, जति कुरा गऱ्यो त्यति गाह्रो छ।
सर अब समयले पनि हामीलाई घचर्दैछ, अझै थोरै केही कुराकानी गरेर हामी बिट मारौँला।
प्लिज प्लिज।
हजुरसँगको यो फाइदा पनि लियौँ भने अर्को यो जुन हामीले कुनै पनि काम गर्दाखेरिको या सफलतातर्फको यात्राकै हामी कुराकानी गरिरहेछौँ, कुनै पनि कुरामा निरन्तरता दिने कुरा र अनुशासित भएर काम गर्ने कुरा, यो एकअर्कामा पर्यायवाची पनि छ। अनुशासन भयो भने निरन्तरता पनि होला, या निरन्तरताको लागि अनुशासन जरुरी होला। सबै कुरा ठिक छ, तर यो दुईवटा चिज भएन भने त केही पनि गर्न सकिँदैन। तर अब निरन्तरता दिउँ भन्दा पनि यस्ता खालका ब्रेकहरू आइलिन्छन् कि गर्नै सकिन्न कि योभन्दा बढ यस्ता यस्ता चुनौतीहरू छन्, जुन चुनौतीले चाहिँ निरन्तरता र अनुशासनमा पनि प्रश्न चिन्ह खडा गरिरहन्छन्। यो सफलताका लागि कति जरुरी छ, अथवा यो चिजलाई कसरी चाहिँ निरन्तरतालाई निरन्तरता कसरी दिन सकिन्छ त?
इन्ट्रेस्टिङ, एकदम राम्रो। यो ठुलो समस्या हो होइन, एउटा डिसिप्लिन र एउटा कन्सिस्टेन्सी भन्छ।
हजुर।
यो दुईवटा कुरालाई दिनु लागि चाहिँ म के भन्छु भने, जुन चुनौती भन्नुभयो या समस्याहरू भन्नुभयो जुन आउँछ बाटोमा, अवरोधहरू आउँछ, त्यो अवरोधप्रति तपाईँ हाम्रो दृष्टिकोण परिवर्तन गरौँ पहिला। त्यही भएर अङ्ग्रेजीमा प्रब्लम नभन्नुहोस्, च्यालेन्ज भन्नुहोस् भन्छ। सुन्नुभयो होला है तपाईँको, चुनौती हो समस्या होइन भन्छ।
हजुर, प्रब्लम र च्यालेन्जमा पनि फरक छ, समस्या भन्नु र चुनौती भन्नु।
च्यालेन्ज फरक छ नि त, चुनौती भन्नु फरक छ भनेपछि अब हाम्रो यो के हुन्छ भने हाम्रो अर्को पनि नयाँ कुरा पनि भन्छ तपाईँलाई, हाम्रो दिमागले जुन शब्द समाउँछ त्यसले चाहिँ केमिकल रिलिज गर्छ कि, भनेको त्यो भित्र चाहिँ केही केमिकल रिलिज हुन्छ, त्यो अनुसार हाम्रो बडीको व्यवहार देखिन्छ।
हजुर हजुर।
ठिक छ, यहाँसम्म क्लियर छ?
ओके ओके।
त्यही भएर प्रब्लम भन्दाखेरि अर्कै केमिकल रिलिज हुन्छ, च्यालेन्ज भन्दा अर्कै केमिकल रिलिज हुन्छ। त्यही भएर पहिलो कुरा चाहिँ हाम्रो भाषामा सुधार ल्याउनु जरुरी छ। कुन चाहिँ भाषाले कस्तो केमिकल रिलिज हुन्छ त्यो अनुसार हामी व्यवहार गर्छौँ। सो अब चुनौती ल्याउँ है, पहिलो कुरा चुनौती भनौँ। चुनौती भनेपछि तपाईँलाई अझै जोस जाँगर दिन्छ क्या,
ए ओके, प्रब्लम भनेपछि हामीलाई अलिकति स्याड बनाउँछ, बाँधिदिन्छ,
हामीलाई बाँधिदिन्छ। च्यालेन्ज भनेपछि अझै जोस पुरा गर्नु, जोस जाँगर दिन्छ कि होइन।
पुरा गर्नु पऱ्यो आफूलाई। ओके।
र अर्को कुरा चाहिँ अर्को थप्नुपर्ने, त्यो सँगसँगै अर्थ पनि खोज्नुपर्छ अरे कि यो चुनौती किन आयो होला, यसको अर्थ के हो। मेबी अहिले सानो चुनौती भएको कारणले भोलि ठुलो प्रब्लमलाई चाहिँ मलाई अहिले वार्निङ साइन हो कि भने चाहिँ पोजिटिभ रिफ्रेमिङ भन्छ कि, त्यसलाई रिफ्रेम गर्नु पऱ्यो। ठिक छ, यसरी तपाईँले पहिला च्यालेन्जलाई हामीले फरक दृष्टिकोण हेर्नु सुरु गरौँ है त।
ओके, ठिक छ।
अब कुरा आयो अर्को, यो डिसिप्लिन र कन्सिस्टेन्सी कहाँबाट आउँछ भन्ने कुरा चाहिँ मैले फेरि भने परिकल्पना। जसको परिकल्पना हुँदैन उसले कन्सिस्टेन्सी दिनु सक्दैन। मान्यो कि म एउटा अलिकति कडा इक्जाम्पल दिन्छु अनि बुझ्नु लागि मात्रै हो।
बुझ्न सजिलो हुन्छ। हजुर,
मान्यो कि भगवान् गरोस् यस्तो नहोस्, मान्यो कि अहिले हस्पिटलमा कोही छ तपाईँ अथवा मेरो भनेदेखि 10 चोटि जानु पऱ्यो भने हामी जान्छौँ नि,
जान्छ।
हो, किनकि इम्पोर्टेन्ट हो नि त। ठिक छ, त्यस्तै गरी कुनै काम तपाईँले कन्सिस्टेन्सी दिनु सक्नुहुन्न भने त्यो तपाईँको लागि इम्पोर्टेन्ट होइन भनेर बुझ्नुहोस्।
ठिक छ।
त्यहाँ अनइम्पोर्टेन्ट मान्छे थियो हस्पिटलमादेखि तपाईँ भोलि जाउँला भन्नुहुन्थ्यो, तपाईँ भरे गएर अब 3 दिनपछि जाउँला भन्नुहुन्थ्यो। केले फरक पार्यो त? मान्छे त उही हो, तर केले फरक पार्यो? तपाईँको परिकल्पना कतिको क्लियर छ। र परिकल्पना भनेको त्यो अल्टिमेट लक्ष्य के हो तपाईँको, मैले अघि सुरुमा नि भनेको थिएँ, त्यो अल्टिमेट मिनिङ के हो, तपाईँलाई के अर्थ दिन्छ, त्यो को हो, त्यो कति इम्पोर्टेन्ट हो, कति जरुरी छ तपाईँलाई भन्ने कुरा डेफिनेसन भयो भने हाम्रो कन्सिस्टेन्सी कन्टिन्यू रहन्छ। जस्तै तपाईँ हाम्रो पालामा कलेज नगइन सुख थिएन हामीलाई, हामी बिहान 6 बजे 5 बजे पनि कलेज जान्थ्यौँ। आज पनि छ विद्यार्थीहरू जसलाई अप्सन छैन, ऊ टाइममा पुगिरहेको हुन्छ कलेज, अफिस पनि टाइममा पुगिरहेको हुन्छ, तर जसलाई पुग्दो छ, नगए पनि हुन्छ भन्ने छ, सायद ऊ ढिलो पुग्छ, सायद ऊ त्यो दिन कलेज पुग्दैन, सायद त्यो दिन ऊ अफिस नपुगे पनि हुन्छ।
हो छ।
कारण के हो? कारण के हो भने उसको अल्टिमेट लक्ष्य छ नि, त्यो क्लियर भएको छैन कि।
ओहो।
सो त्यही भएर कन्सिस्टेन्सीको मन्त्र भनेको तपाईँको लक्ष्य जुन चाहिँ अल्टिमेट पर्पज छ नि, त्यो क्लियर हुनु जरुरी छ। यसको लागि थोरै समय लाग्ला होइन। एक दुई नम्बर चाहिँ जहाँसम्म डिसिप्लिनको कुरा छ, मैले नि यो शरीरलाई 20 वर्षसम्म, 20 वर्षको उमेरसम्म छाडा छोडिदिनु भएको छ भने यसलाई कसरी टेम गर्ने त, यसलाई कसरी बाँध्ने? प्रब्लम त त्यहाँ छ नि त। आज डिसिप्लिन हुन्छु भनेर त गाह्रो छ, नसक्ने होइन, गाह्रो छ। त्यही भएर सुरुदेखि नै हामीले त्यही भएर भन्छु बच्चाहरूलाई 2 घन्टा भयो भने पढ्ने बानी राख्नुहोस् भन्छौँ कि हामी। केही छैन ड्रइङ गर्न लाउनुहोस्, तर त्यो टाइम उसको पढ्ने हो, उसले ड्रइङ गर्ने, ऊ पढ्नुलाई बस्ने समय हो। त्यो हेबिट डिसिप्लिन भयो कि माइन्ड र बडीमा। त्यो डिसिप्लिन भोलि गएर काम गर्दा पनि आउँछ कि 2 घन्टा म काम गर्नलाई बस्छु। कोरोनाको बेलामा हामीले के भनेको थियौँ, कोरोनाको बेलामा लगभग हामीले 4-5 लाखजनालाई हामीले क्लास गऱ्यौँ अनलाइन। त्यतिखेर चाहिँ हामीले के भन्थ्यो, प्लिज घरमा एउटा टेबल र एउटा कुर्सी राखेर अफिस बनाउनुहोस् भनेको थियो कि हामीले। किन भनेर सोध्थेँ कि जसले बनायो नि ऊ चाहिँ पछि अफिस आउँदा सजिलो भयो कि, किन ऊ बानी बस्यो, डिसिप्लिन छ कि बिहान ठक्क ब्रेकफास्ट खायो, 10 बजे टेबलमा बसिहाल्ने अनि काम गर्ने त्यहाँ, अनि त्यसपछि 1 बज्छ लन्च खान्छ, फेरि बस्छ 2 बजीबाट 5 बजीसम्म। हेर्नुहोस् त, ऊ त त्यो पुरा कोरोनाभरि नै उसले चाहिँ त्यो गर्यो नि त। अनि अब अफिस आउँदाखेरि उसलाई केही गाह्रो भएन। तर जसको डिसिप्लिन थिएन, उपर खुट्टी लाएर सुतिरहेको छ, काम गरिरहेको छु भन्थ्यो, काम पनि गरे नगरे होइन, तर के अफिसमा आएर अब कुर्सीमा बस्नु गाह्रो भयो कि, किनकि उसको त्यो डिसिप्लिन छुट्यो, उसको हेबिट छुट्यो। सो त्यसले गर्दाखेरि चाहिँ डिसिप्लिन भनेको चाहिँ it's a habit हो, जसलाई चाहिँ हामी आजको भोलि हुँदैन। एटलिस्ट 21 डेज तपाईँले जे गर्नु छ त्यसलाई अलिक पुस गरेर गर्नु पऱ्यो। र त्यहाँनिर एउटा राम्रो कुरा छ, एकाउन्टेबिलिटी पार्टनर भन्छौँ हामी। एकाउन्टेबिलिटी पार्टनर भनेको तपाईँलाई कुनै डिसिप्लिन हुनु गाह्रो छ भने मलाई लिनुहोस्, तपाईँको मित्रलाई लिनुहोस्, या कोही एकजना साथीलाई लिनुहोस्, भाइलाई दाइलाई लिनुहोस्। यदि म अलिकति हट्यो भने प्लिज मलाई चाहिँ सम्झाउनु चाहिँ भन्नु पऱ्यो कि, भनेको एकाउन्टेबिलिटी पार्टनर भन्छ कि त्यसलाई। तर हामी नेपालीहरू एकाउन्टेबिलिटी पार्टनर कोही पनि छैन। हुँदा हुँदा श्रीमती र श्रीमानको त एकाउन्टेबिलिटी पार्टनर छैन। आज कहाँ गएको थिइस् भन्यो भने रिसाइहाल्छ है। त्यो होइन। एकाउन्टेबिलिटी पार्टनर भनेको उहाँसँग पुरा अधिकार छ तपाईँलाई सोध्नुलाई, यति एरिया कि तपाईँ सही ढङ्गले सही टाइममा गरिराख्नु भएको छ कि छैन, त्यसले तपाईँलाई एकदम ट्र्याकमा राख्छ कि। सो नम्बर 2 मैले के भने एकाउन्टेबिलिटी पार्टनर। नम्बर 1 तपाईँको परिकल्पना क्लियर हुनु पऱ्यो, नम्बर 2 तपाईँसँग एकाउन्टेबिलिटी पार्टनर हुनु पऱ्यो, र नम्बर 3 ओके तपाईँसँग चाहिँ बिग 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 रिजन हुनुपर्छ अरे। खोज्नुहोस् त्यो, हामी खोज्दैनौँ, एकदमै ठुलो कारण हुनु पऱ्यो तपाईँसँग। तर हामी त्यो कहिले पनि खोज्नलाई अल्छी गर्छौँ, जे पनि टेक it easy के, ल भइ यता हाल्छ नि, गरिहाल्छौँ भन्ने, त्यसरी हुँदैन। एकदम ठुलो इम्प्याक्ट के हुन्छ, ठुलो रिजन के हो, कारण चाहिँ खोज्नु हो, किन किनसँग जोडिन्छ, त्यो खोज्नु चाहिँ जरुरी छ।
कारण भनेको वाइ, किन, कारण भनेको चाहिँ किनसँग जोडिन्छ।
अनि बल्ल तपाईँलाई कसैले भट्काउन सक्दैन।
जब हामीसँग रिजन छ कुनै पनि कुराको, किन भन्ने कुराको एन्सर छ भने कसैले रोक्न सक्दैन त्यस पछाडि, हुन्छ।
र यो किन भन्ने कुरा चाहिँ आफूलाई मात्रै सोध्ने हो, अरूलाई सोध्ने होइन अरे। वाइ भन्ने अङ्ग्रेजीको वर्ड सिर्फ आफूलाई सोध्ने हो, अरू कसैलाई सोध्नु पाइँदैन। जसलाई सोध्यो इमोसनली लडाइँ भइहाल्छ। तपाईँले मलाई सोध्नु why you're late भन्यो भने रिस उठ्छ। तर यसको बदली हामीले के भने what makes you late भन्ने रे कि, तपाईँलाई केले गर्दा ढिलो हुनुभयो सर भनेर सोध्ने रे कि। Why you're late भने चाहिँ इमोसनल फायरिङ हुन्छ। त्यही भएर आजदेखि चाहिँ वाइ भन्नु चाहिँ आफू बाहेक अरूलाई चाहिँ नसोध्नुहोस् भन्छ कि।
यो रिजन चाहिँ हामीले ठुलो बनाउनु पर्यो, ठुलो।
हो, एकदम ठुलो, एकदम ठुलो भने त bigger than larger than life भन्छ नि। आफ्नो जीवनभन्दा ठुलो वाइ खोज्नु पऱ्यो। तपाईँलाई कसैले रोकेर रोक्ने होला छैन, केही कुरा रोक्दैन। त्यही भएर होला तपाईँले किसानलाई हेर्नुभयो भने किसानको चाहिँ ठुलो रिजन छ कि, किसानलाई हेर्नुपर्छ र फार्मरलाई न पानीले रोक्छ, न घामले रोक्छ, न हुरीले रोक्छ। ऊ खेतमा गइरहेको हुन्छ, जानै पर्ने हुन्छ। त्यो दिनमा गरेन भने उसको खेती हुँदैन भनेपछि उसको रिजन ठुलो छ कि ऊ भोकै बस्नुपर्छ, उसको फल फुल जन्मिँदैन, उत्पादन हुँदैन। सी बिग रिजन छ नि त। त्यही भएर बिचरा पुरा त्यो ओढेर भने गइरहेको हुन्छ। तर तपाईँ हाम्रो के छ बिग रिजन? म सबैलाई सोध्न चाहन्छु, तपाईँ हाम्रो बिग रिजन के छ जीवनमा बाँच्नलाई पनि बिग रिजन के छ? अरू त छोडिदिनु, काम गर्न त छोडिदिनुहोस् होइन।
हजुर, एकदम एकदम महत्त्वपूर्ण कुरा छ सर यो रिजन।
सो हजुर,
यो चाहिँ एकदम मन्त्रै भयो, मेरो लागि पनि भयो, हाम्रा दर्शकहरूले पनि बुझ्नु पर्यो हाम्रो रिजन के हो अथवा कति साइजको छ।
हो
लार्जर देन लाइफ सरले भन्नुभयो, जीवनभन्दा ठुलो कारण हुनु पर्यो जीवन बाँच्ने अथवा कुनै पनि काम गर्ने, त्यो रिजन चाहिँ बनाइहालौँ।
हो, एकदम हो
रिजन बनेपछि रिजनले भिजन देखाउँछ, भिजन बनिसके पछाडि त अरू फेरि सिजनहरू सुरु भइहाल्छ, कहाँ सफलताको सिजन सुरु हुन्छ होइन सर।
हो हो।
त्यो रिजन चाहिँ एकदमै ठुलो बनाउनु पर्यो सर। अब अन्तिममा सरको सबै कुराहरू सुन्दै गर्दाखेरि चाहिँ तपाईँ बिस्तारै अलिकति स्पिरिचुअल बाटोतिर, अध्यात्मतर्फ, म को, किन आएँ, कहाँबाट आएँ, कहाँ जाने, एउटा उमेरले पनि होला र सफलताको एउटा जुन श्रेणीमा तपाईँ पुग्नुभयो त्यो कारणले पनि होला, र त्यतातिर चाहिँ अलि बढी झुकाव, लगाव या खोज बिस्तारै सरको जीवन चाहिँ त्यतातिर डोरिरहेको मैले फिल गरेँ आजको कुराकानीबाट है। र हाम्रो जुन एउटा सफलताको ट्रेडिसनल डेफिनेसन जुन छ, एउटा भौतिक सफलतातिर अलि सफलता भनेपछि हामीले अलिकति भौतिक सफलतातिर बढी जाँदो रहेछौँ, जहाँ सुख होला, सुविधा होला, तर शान्ति र खुसी नहुन पनि सक्छ। र यसलाई चाहिँ अलिकति आध्यात्मिक बाटोमा पनि जोड्न सक्यो भने त्यहाँले चाहिँ सुख, शान्ति, आनन्द, समग्रमा चाहिँ अध्यात्म भनेको एउटा आनन्दको आभास हो भनेर पनि भन्छौँ। यो कुरालाई जोडेर लानुपर्ने कुरा कति जरुरी छ कि अथवा एउटा जीवनको निश्चित मुकाममा पुगे पछाडि जोड्ने कुरा हो कि त सफलतासँग यो भौतिक र आध्यात्मिक दुवै यात्रालाई लान पर्छ कि पर्दैन, यो प्रतिको सरको दृष्टिकोण या कुरा के भन्न चाहनुहुन्छ सर? यो कुरा गर्दै आजलाई बिट मारौँ।
सबभन्दा पहिला शिवजी बुझ्नुपर्ने के छ भने कि त हामी मेसिन हुनु पर्यो। यदि मेसिन हो भने भौतिक रूपमा मात्रै हामीले ध्यान दिँदा हुन्छ, तर हामी मानव भएर यो भित्र दिल धड्किरहेछ, यो भित्र आत्मा छ भनेर हामीले थाहा पायौँ। ल आत्मा छोडिदिनुहोस्, दिल त धड्किरहेछ नि त, दिल त छ धड्किरहेको भनेपछि यसले हामी मानिस हो भनेर चिनाएपछि यो अध्यात्मसँग सँगै लैजानु जरुरी छ। कहिलेदेखि भनेर सोध्नुभयो, डे वानबाट जरुरी छ।
हजुर।
तपाईँ बच्चा जन्मिने दिनबाट नै बच्चालाई चाहिँ अध्यात्मको बारेमा जानकारी दिनु जरुरी छ। भौतिक रूपमा मात्रै हामीले उसलाई शिक्षा दिएर भौतिक रूपमा मात्रै उसलाई चाहिँ सफल बनाएर चाहिँ हुँदैन, किनकि ऊ भित्र रित्तिरहेको हुन्छ, खाली भइरहेको हुन्छ, जसलाई चाहिँ हामी लोनलिनेस भन्छ नि, एक्लोपनले चाहिँ सताइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ डे वान भन्छु म, जुन दिन थाहा पाउनुभयो, आज थाहा पाउनुभयो, आजदेखि सुरु गर्नुहोस्। यदि भुलचुक माफ छ, तर थाहा पाएर पनि गर्नुहुन्न भने चाहिँ खतराको घन्टी बज्यो भनेर सुन्नु होला। अब अध्यात्म भने के हो, यसलाई कन्फ्युज नगर्नुहोस्। यो पूजापाठ गर्ने, घन्टी बजाउने होइन, अथवा चर्च जाने अथवा मन्दिर जाने, मस्जिद जाने भन्दा पनि अलि अर्कै कुरा हो, यो बुझ्नु पर्यो हामीले। कहिलेकाहीँ हामी त्यो भित्र पनि रलमलिरहेछौँ कि।
त्यो अध्यात्म भनेपछि एउटा धर्म बुझ्छ, धर्म भनेको पनि फेरि सही धर्म बुझ्दैन।
हो
वास्तवमा धर्म भनेको त मान्छेको स्वभाव हो, स्वधर्म हो, तर धर्मलाई चाहिँ सम्प्रदायसँग हाम्रो बुझाइ चाहिँ त्यसो छ नि त।
हो हो हो। सो त्यसले गर्दा म त यो च्याप्टर त झन् छुँदै छुँदैन है।
ओके, अलि माथिल्लो कुरा छ नि त यो अध्यात्म भनेको अर्कै कुरा हो कि।
हो, अध्यात्म भनेको चाहिँ एकदम सजिलो भाषामा म को हो भनेर खोजी गर्नु नै अध्यात्म हो, होइन? मेरो ठेगाना कहाँ हो भनेर सोध्नु सुरु गर्नु, यो मेरो अध्यात्मको खोजी हो। म किन जन्मेँ भनेर, र यो परिवारमा म किन जन्मेँ, म यही नेपालमै किन जन्मेँ, अथवा यो धरतीमा म किन जन्मेँ, अर्को प्लेनेटमा किन जन्मेन, म मान्छे भएर किन जन्मेँ भन्ने कुराहरू खोज गर्नु नै अध्यात्म हो। सो त्यसले गर्दाखेरि चाहिँ डे वानबाट नै जुन दिन थाहा पाउनुभयो त्यो दिनबाट चाहिँ अध्यात्म र भौतिक दुवै कुरा जरुरी छ। र सँगसँगै म यो पनि भन्छु फेरि, यो अलिकति विवादित छ, तर म भन्ने गर्छु, धेरै मान्छेको दिमाग खोलेको छ है।
भन्छ, हजुर हजुर।
मलाई धेरै अध्यात्म केन्द्रहरूमा पनि बोलाउँछ बोल्नुलाई, होइन?
ए हजुर।
र म उहाँहरूलाई नै भन्छु कि यदि तपाईँ भौतिक रूपमा सम्पन्न हुनु भएको छैन भने अध्यात्म रूपमा पनि तपाईँ सम्पन्न हुनु निकै गाह्रो हुन्छ। सक्दैन त म भन्दैन, तर निकै गाह्रो हुन्छ है। त्यस्तै गरी तपाईँ अध्यात्म तपाईँ राम्रो गर्नु भएको छ भने भौतिक रूपमा पनि तपाईँले राम्रो गर्नु सक्नुहुन्छ, यो चाहिँ म ग्यारेन्टी दिन्छु है।
भनेको यो दुइटाको त्यति धेरै अन्योन्याश्रित सम्बन्ध छ है।
एकदम एकदम रिलेटेड छ।
ओके, एकदम।
जस्तो म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। म 2018मा अमेरिका गएको थिएँ। अमेरिकामा चाहिँ अहिले सबै कन्सियस बिजनेसपट्टि लागिरहेछ कि। कन्सियस बिजनेस, म छक्क परेँ। यत्रो 10-12 वर्ष म अध्ययन गरिरहेको मान्छे होइन जस्तो लाग्थ्यो, त्यहाँ गएर त म त ए बाबा अमेरिकामा ब्रिटेनमा कन्सियस बिजनेस भन्ने कुराहरू भइरहेको छ, बी क्रप बिजनेस भन्छ, के रहेछ यो भनेर मैले किताब किनेँ 4-5 वटा कन्सियस बिजनेस भनेर।
ए हजुर।
त्यहाँ तपाईँले हेर्नुभयो भने धेरैभन्दा धेरै कसरी यो पृथ्वीलाई जोगाउने त्यस्तो व्यापार गरौँ भनिरहनु भएको छ। धेरैभन्दा धेरै मानिसको जीवन आयुलाई कसरी लामो गर्ने र उहाँलाई चाहिँ साइड इफेक्ट नगर्ने खानाहरू कसरी खुवाउने, समाजलाई कसरी धेरैभन्दा धेरै इम्प्याक्ट फरक पार्न सक्ने त्यस्तो बिजनेस गरौँ भन्ने पुरै ग्रुप चाहिँ खडा भइरहेछ कि अहिले पुरै रिभोल्युसन भइरहेछ। हाम्रो नेपालमा अझै पनि यसको सुइँको परेको छैन। भनेपछि मान्छेहरू के हुँदैछ, हामीभन्दा धेरै भौतिक रूपमा विकास भएको होइन त त्यो देशहरू, तर त्यो विकास हुँदै गएपछि एउटा चरममा पुगेपछि उनीहरू फेरि एउटा साइकल लिँदैछ कि अब चाहिँ पृथ्वीको लागि, यो प्लानेटको लागि होइन, यो क्लाइमेट चेन्जको लागि यो कुराहरू एकदमै बढी गरिरहेछ।
हो हो।
एउटा कुनै बिजनेस गर्नुहुन्छ भने त्यो बिजनेसको इम्प्याक्ट कस्तो छ त्यो नापिरहेछ उहाँहरूले। पोजिटिभ इम्प्याक्ट कति छ, हाइली पोजिटिभ इम्प्याक्ट भएको कम्पनी चाहिँ एउटा किताब छ क्या, त्यसमा चाहिँ लेखिएको चाहिँ 100वटा कम्पनी 100 वर्षभन्दा बढी सफल भएको कम्पनीकोमा छ कि गुड टु ग्रेट भन्ने बुकमा एकदम राम्रो किताब छ।
हजुर।
त्यो गुड टु ग्रेट कसरी भयो त्यो कम्पनीहरू भन्दाखेरि उहाँहरूले जे प्रडक्ट बनाएको छ, जे बिजनेस गरिरहेको छ, यति राम्रो गरिरहेछ। राम्रो भन्नाले not only numbers, नम्बरमा मात्रै होइन, तर सोसाइटीलाई कसरी राम्रो पोजिटिभ इम्प्याक्ट पार्ने भन्ने कुरा चाहिँ गरिरहेको छ कि। भनेपछि हेर्नुहोस् त पुरा फुल साइकल लिँदैछ कि। त्यही भएर हामी नेपालमा त हामी लक्की छौँ, उनीहरू त्यहाँ पुगेर उनीहरू साइकल लिँदैछन्। हामी अहिलेदेखि किन नसोच्ने, चाहे व्यापार गरौँ अथवा चाहे हामी कुनै समाजसेवा गरौँ, why not आजदेखि नै अध्यात्मको ज्ञानलाई हाम्रो, यो त हाम्रो पुर्खाको सम्पत्ति हो नि, हाम्रो त डिएनएमा छ कि। यो म ठुलो क्लेम गर्दैछु, हाम्रोमा त डिएनएमा छ कि।
एकदम सही कुरा हो।
भने डिएनएमा कसरी छ भनेर चाहिँ मैले प्रमाण गर्नु पर्दाखेरि चाहिँ मेरो नाक हेर्नुहोस् त र मेरो बुवाको नाक हेर्नु एउटै छ कि।
छ, हो।
मेरो खुट्टा छ, मेरो अम्ला, बुढी अम्ला र अर्को चोर अम्ला यसरी बसेको छ होइन। म छक्कै पर्छु, मेरो बाउको खुट्टा हेऱ्यो भने सेम छ। अनि मेरो बाउले भन्थ्यो बाजेको नै यस्तै थियो, त्यो हाम्रो कसरी भयो भन्थ्यो कि।
आहा।
भनेको त्यो हाम्रो डिएनएबाट अनकन्सियसली आइरहेछ।
आहा।
भनेको आध्यात्मिक ज्ञानहरू पनि ठुलो क्लेम हो यो।
आहा।
हामीभित्र त्यो ज्ञान छ, त्यसलाई निकाल्नु मात्रै बाँकी छ, त्यसलाई अनफोल्ड गर्नु मात्रै बाँकी छ।
हो।
भनेपछि हामी त 10 स्टेप अगाडि छौँ। त्यही भएर मेरो बिन्ती छ यहाँहरू सबैलाई, अध्यात्म र भौतिक भनेको सँगसँगै जानुपर्छ। भौतिक भएर अध्यात्म भएन भने नि काम छैन, आध्यात्मिक मात्रै भएर भौतिक छैन भने काम लाग्दैन। किनकि हामी यो संसारमा जन्मेको छौँ, यो संसारमा हामीले धेरै काम गर्नु छ जुन भौतिक रूपमा पनि गर्नुपर्ने छ।
साह्रै गजब कुरा। यदि मान्छे भौतिक रूपमा सम्पन्न छ भने उसको आध्यात्मिक यात्रा थप सहज हुन सक्छ भौतिक रूपमा असम्पन्न भन्दा, त्यो डेफिनेटली छ होइन।
सक्छ एकदम, हो हो हो,
र यदि मान्छे साँच्चै आध्यात्मिक छ, सचेत छ, सचेत एउटा आनन्दको यात्रा हो नि त, त्यो भनेको त तनावग्रस्त नहुने हो, अध्यात्म भनेको आनन्द हो। यदि मान्छे आध्यात्मिक छ भने उसले भौतिक रूपमा प्रगति गर्ने चान्सेस पनि धेरै हाई हुन्छ।
200%। तपाईँ भनिन्छ नि, एउटा भनिन्छ नि, तपाईँ रिसाउँदाखेरि, इमोसनल हुँदाखेरि निर्णय नगर्नुहोस् भन्छ नि होइन, होइन सुन्नु भएको छ नि यो होइन?
ओहो। हो।
त्यस्तै गरी तपाईँ आध्यात्मिक रूपमा तपाईँ एकदम आनन्द छ भने तपाईँले राम्रो राम्रो निर्णय गर्ने भयो नि त।
हजुर, साह्रै खुसी लाग्यो सर, आज साह्रै रमाइलो कुराकानी पनि भयो, धेरै ज्ञानवर्धक बसाइ पनि रह्यो।
Thank you हजुर,
फेरि पनि हामी कुराकानी गर्ने नै छौँ। आजलाई चाहिँ सरको यो साह्रै महत्त्वपूर्ण समय, यो संवादको लागि म धेरै धेरै आभार व्यक्त गर्छु। धेरै धेरै धन्यवाद छ सर हजुरलाई।
thank you Shivji, thank you so much.
हस्, धन्यवाद sir.